안녕하세요, नमस्कार सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद लोन। आज पनि हामी फेरि सेट 16 लिएर उपस्थित भएको छु। तपाईँहरूले के हो त पक्कै पनि परीक्षाका लागि यसले केही सपोर्ट मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। राम्ररी हेर्नुहोला र तपाईँले जहिले पनि के हो त यो सेट पढ्नुभन्दा पहिला कपी र कलम चाहिँ टिपेर नोट गर्दै गर्नु है त। नआएको मिनिङहरू के तपाईँले नोट गर्दै गर्ने र परीक्षामा यस्तो क्वेसनहरू आउन सक्छ, त्यही भएर तपाईँले के हो त क्वेसन चाहिँ यस्तो क्वेसन आयो भने कसरी सल्भ गर्ने भन्नेतिर लाग्नको लागि तपाईँले सबभन्दा पहिला चाहिँ मिनिङ चाहिँ थाहा हुनुपर्छ। त्यही भएर मिनिङ टिप्नको लागि तपाईँले त कपी र कलम चाहिँ के त तयार गर्न नबिर्सनु होला भन्दै आज हामी के त फेरि भिडियो सुरु गर्छौँ। हस् त अब हेरौँ। ल आज हामी सेट 16 लिएर उपस्थित भएको छु, एकचोटि हेरौँ। ल यो पिक्चर त लगभग धेरैलाई थाहा होला। ल थाम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मानुन थानारुल भन्नाले मिल्ने शब्दहरूलाई खोरोसिप्सियो छान्नुहोस्। हो, दिएको चित्रलाई हेरेर मिल्ने शब्दहरूले छान्नुहोस् भन्छ। यो खास के हो हेर्नुहोस् त, यसो हेर्दाखेरि के जस्तो छ हेर्नुहोस् त अब। हो, यसले के भन्छ भन्नुभएको थियो? हो, एकदम हेर्ने है त। ल राम्रो। त्यो चाहिँ मङ्की भनेको तपाईँको अर्को स्टाइलको, यो चाहिँ मङ्की चाहिँ कस्तो टाइपको हुन्छ भन्दाखेरि तपाईँले त्यो घटाउन र बढाउन मिल्ने हुन्छ नि। मङ्की भनेको चाहिँ तपाईँको यस्तै हो हुन चाहिँ, तर यो नटबोल्टहरू घस्ने भनेको चाहिँ यसले चाहिँ घटाउन बढाउन मिल्ने खालको हुन्छ कि यो चाहिँ है, अलिकति घटाउन बढाउन खालले मिल्ने चाहिँ मङ्की हुन्छ है, मङ्की भन्छ। यो मङ्की हो त होइन है, यो घटाउन बढाउन मिल्ने चाहिँ मङ्की हो, यस्तै हो होइन, रेन्ज हो, तर घटाउन बढाउन मिल्ने हुन्छ। ल सुफेना भनेको चाहिँ के चाहिँ त यो चाहिँ हो त सुफेना चाहिँ हो त रेन्ज चाहिँ, यो पनि रेन्ज हो। पाइप रेन्ज भने पाइप रेन्ज चाहिँ यस्तो टाइपको हुन्छ, यो यसले घटाउन बढाउन, यो पनि पाइपवाला यहाँबाट यता आरी आरी भएको हुन्छ नि होइन, च्याप्नलाई पाइपहरू च्याप्ने हुन्छ, यस्तो यस्तो भएको हुन्छ, यस्तो टाइपको। यो चाहिँ पाइप रेन्ज चाहिँ यस्तो टाइपको पाइप रेन्ज हो है। भनेपछि यो पाइप रेन्ज त होइन। भनेपछि अब ड्राइभर भनेको त स्क्रु ड्राइभर त होइन। भनेपछि हाम्रो राइट चाहिँ अहिले चाहिँ कुन भयो त्यसो भए सुफेना भयो। के भयो? सुफेना। अब मङ्की चाहिँ मङ्की नै हो, त्यो पनि त्यो चाहिँ के त घटाउन बढाउन खालि मिल्ने हुन्छ नि होइन, दाँती हो, तर यो चाहिँ घटाउन बढाउन मिल्दैन, जतिको साइज छ त्यति मात्रै हुन्छ भने अर्को त्यो साइजमा घटाउने बढाउनु तपाईँको त यो के हो त पलङहरू भत्काउने बेलामा यो त्यो प्रयोग गरिने हुन्छ नि, त्यो घटाउन बढाउन मिल्ने चाहिँ मङ्की भनिन्छ। यसले चाहिँ के भन्नुपर्छ सुफेना भनेपछि राइट एन्सर कति भयो हाम्रो चाहिँ 2 नम्बर चाहिँ राइट एन्सर हुन आयो है त। ल त्यसो भए अब हामी अर्को 2मा जाउँ नेक्स्टमा। ओके ल यो हेर्दा के जस्तो छ हेर्नुहोस् त, वासिङ मेसिन छ हो, वासिङ मेसिन कपडा धोएको वासिङ मेसिन छ। ल यसले भन्छ थम खुरिमल फोगो दिएको चित्रलाई हेरेर मानु थनारुल मिल्ने शब्दहरूलाई खरसिप्यो छान्नुहोस्। ल वासिङ मेसिन कतिवटा छ एकचोटि हेर्नुहोस् त अब। हो, यस्तो खुल्लाको अवस्थामा हुन त हामीले गेममा पनि प्रयोग गर्न सक्छौँ। यदि तपाईँको फेरि यो खुल्ला नगरिकन ठाउँमा राखेपछि देमा पनि प्रयोग गर्न सक्छौँ। तैपनि अब के के रहेछ एकचोटि हेरौँ। एकले भन्छ सेता किनुन हान्गे इस्मिदा, गे त गरेन, त्यसमा एउटा त भएन होइन, छवटा भन्न चाहिँ मिल्न सक्थ्यो है। दे चाहिँ तपाईँको त नखुलेको बेला भने दे हो, फेरि खुलेको बेलामा गे पनि प्रयोग गर्न सक्छौँ है। यसमा चाहिँ दुईले भन्छ सेता किन नेगे सिम्दा, चारवटा छ, छ त कतिवटा छ, छवटा छ, त्यही भएर यो पनि मिलेन। सेता किन हान्दे सिम्दा एउटा त होइन, त्यसो सेता किन यासा दे सिम्दा भनेपछि राइट एन्सर कति भयो हाम्रो चाहिँ अहिले चाहिँ 4 चाहिँ के एन्सर चाहिँ हुन आयो है त। ल त्यस्तै गरी अब हामी अर्को नेक्स्ट क्वेसनमा जाउँ 3मा। ल परीक्षाको लागि तयार गरेको क्वेसन छ, तपाईँले राम्ररी हेरेर मात्रै परीक्षा दिनुहोला है। तपाईँहरूले अहिले क्वेसन एकदम सजिलो आइरहेछ, साथीहरू आत्तिएर चाहिँ अलि बिगार्ने भन्ने कुरा आइरहेको सुनेकोले त्यस्तो चाहिँ नगर्नु होला है, बरु पढ्ने बिस्तारै दिने है। समय जति पनि हुन्छ तपाईँको 50 मिनट समय हुन्छ, तर साथीहरूले के त छिटै सघाउने छिटै हिँडिदिने, 20-25 मिनटमा हिँडिदिने चाहिँ होइन, राम्रो हेर्नु होला। ल थम छिर्मुने थपसिप्चे दिएको प्रश्नमा जवाब दिनुहोस्। थम थनवा दिएको शब्दलीसँग ख्वान्जे नुन गसन भनेको सम्बन्ध भएको कुरा चाहिँ मसिमिका के हो? ल ओहे भनेको त गलत बुझ्नु, के अरे गलत बुझ्नु, ओहे भनेको गलत बुझ्नु हो। मुन्जे भनेको रे म्यासेज, छिम भनेको त लगेज भारी है। हेरौँ त्यसो भए ओहे भनेको रे गलत बुझ्नु, गलत बुझ्नु, गलत बुझ्नु, गलत बुझ्नु। अर्को मुन्जे भनेको समस्या, छिम भनेको रे तपाईँको भारी हो लगेज। सुल्दा भनेको बढार्नु, के अरे बढार्नु, बढार्नु भन्ने अर्थ लाग्यो। यो छुल्दा भनेको घट्नु, छुल्दा भनेको घट्नु, घट्नु। फुल्दा भनेको रे खोल्नु। ल हिजो हामीले पढेकै आएको रहेछ हेर्नु, खोल्नु। यो थुल्दा भनेको तपाईँको के अरे थुल्दा भनेको चाहिँ के अरे लाग्नु अथवा के हो त यो चाहिँ के त थुल्दा भनेको सुन्नु पनि भयो है, थुत्ताको थुल्दा। यो चाहिँ अहिले चाहिँ के त लाग्नु भन्ने अर्थ लाग्यो, के अरे लाग्नु। ल थुनुल थुल्दा भनेको पैसा लाग्नु भन्ने अर्थ लाग्यो। भनेपछि केसँग होला त्यसो भए अब? ल एन्सर पत्ता लगाउनुहोस् के होला अब? बढार्नु हुन्छ कि घट्नु हुन्छ कि खोल्नु हुन्छ कि थुल्दा भनेको लाग्नु हुन्छ। हो, गलत बुझाइबाट के अरे मुक्त हुनु, के अरे फुल्दा। मुन्जेरो फुल्दा भनेको समस्या हल गर्नु, के अरे समस्या हल गर्नु।
छिमुन फुल्दा भारी हो लगेज खोल्नु भन्ने अर्थ लाग्यो है। ल मुन्जे फुल्दा भनेको समस्या हल गर्नुहुन्छ। यो ओहे फुल्दा भनेको तपाईँ गलत बुझाइबाट मुक्त हुनु भन्ने अर्थ लाग्छ। भनेपछि हाम्रो राइट एन्सर कुन भयो? सम्म चाहिँ हुन आयो है त। ल त्यसो भए अब अर्कोमा जाउँ, नेक्स्ट क्वेसनमा। ल चारले भन्छ थम छिर्मुने थप शिक्षक दिएको प्रश्नमा के गर्नुहोस् भने जवाब दिनुहोस् भन्छ। दिएको प्रश्नमा जवाब दिनुहोस्। थम थनाए दिएको शब्दको फान्दे उन्माल भनेको फान्दे मारुन भनेको विपरीत अथवा उल्टो, विपरीत भनेको है, विपरीत कुरा, विपरीत कुरा मौसमका के हो भन्छ। ल दिएको शब्दावलीको उल्टो कुरा के हो भन्छ। यो आकिदा भनेको सेभिङ गर्नु अथवा बचत गर्नु, के अरे बचत अथवा बचाउनु भन्दै हुन्छ है, के अरे बचाउनु। ल बचाउनु, पैसाहरू बचाउँछ नि मान्छेले होइन, बचाउनु भन्ने अर्थ लाग्यो। होन्दुल्दा भनेको हल्लाउनु, के अरे हल्लाउनु। ल हल्लाउनु, हल्लाएर मात्रै औषधि खानु भन्छ त डक्टरले। औषधि खाने बेलामा त्यो बोतलको औषधि राम्रो हल्लाउनुहोस् अनि मात्रै खानुहोस् भन्छ त होइन, त्यत्तिकै नखानुहोस् भन्नुहुन्छ नि। हो त्यस्तै गरेको त के हो त्यो, के हो अब होन्दुल्दा भनेको अरे हल्लाउनु भन्ने अर्थ लाग्यो है त। ल अर्को छुङ्गुन हात पर्याप्त हुनु अथवा प्रशस्त हुनु, के अरे पर्याप्त हुनु अथवा प्रशस्त हुनु भन्ने हुन्छ है। र पर्याप्त हुनु, पर्याप्त हुनु अथवा प्रशस्त मात्रामा हुनु है। ल यो भयो। ल छर्या खाँदा भनेको सेभिङ गर्नु, बचाउनु, सेभिङ गर्नु। नाङ्बे आधा खेर फाल्नु, खेर फाल्नु। ल उल्टो भनेको चाहिँ हेर्नुहोस् त, अब बचाउनुको उल्टो के होला भन्नुहोस् ल। हो बचाउनुको उल्टो के हुन्छ भन्नुहोस् त। बचाउनुको उल्टो हल्लाउनु हुन्छ त? हुँदैन होला। बचाउनुको उल्टो पर्याप्त हुनु, बचाउनु भन्ने पर्याप्त गर्नको लागि बचाउने भनेपछि यो मिलेन। अर्कोमा बचाउनु सेभिङ गर्दा फिसुत भए चाहिँ मिल्थ्यो, यो फान्द्यो भनेको छ त्यही भएर मिलेन। के भयो त्यसो भए? खेर फाल्नु। नाङ्बी आधा भनेको त खेर फाल्नु हो, के अरे बचाएकोलाई के गर्नु अब? खेर फाल्नु भन्ने अर्थ लाग्यो है त। ल त्यसो भए अब हामी अर्कोमा जाउँ। ल पाँचले के भन्छ हेरौँ अब। फिङ्गाने खाली ठाउँमा थुरगाल जाने खाजाङ अल्माजुन सबै मिल्ने खसुल कुरालाई खोरोसिप्सियो छान्नुहोस् रे। त्यसो भए छगप जङ्गेसा भनेको कार्यस्थलमा इरुल हादागा। ल धागा भन्ने कस्तो अवस्थामा लाग्छ भनेको थियो? कुनै पनि काम चाहिँ गर्दै गर्दाखेरि तपाईँले कुनै पनि नसोचेको काम आइपऱ्यो भने के भन्छ धागा। कुनै पनि एउटा काम गरिरहेको थियो, त्यो काम सम्पन्न नहुँदै अर्को कुनै पनि काम आइपर्छ भनेको चाहिँ धागा। यो चाहिँ आपतकालीन रूपमा अथवा तपाईँको अप्रत्यक्ष रूपमा चाहिँ आइपर्ने कुरा हो। त्यही भएर कार्यस्थलमा चाहिँ काम गर्ने क्रममा डर र सिम्बल कुन भनेको र जुत्ताको के अरे तुना, जुत्ताको तुना डर डर। त्यसो हगिन हानुन गसी भनेको चेक जाँच गर्ने कुरा चाहिँ छुवा सुन्दा राम्रो हुन्छ अरे। ल अझ हेरौँ छगप जाँगेसा कार्यस्थलमा इरुल हादागा काम गर्ने क्रममा वा काम गर्ने सिलसिलामा सिम्बल खुनुल भनेको जुत्ताको तुना डर डर छ। हगिन हानुन गसी भनेको चेक जाँच गर्ने कुरा चाहिँ छुवा सुन्दा राम्रो हुन्छ भन्छ। ल छेउनुजी भनेको त लगाए कि लगाउनु त लगायो, तर के लगाउनु भन्ने अर्थ लाग्छ भन्नुहोस् छेउदाले। हो के हो अरे टाक लगाउनु हो, टाक बटम, ल बटमहरू लगाउनु हो, ओके बटम लगाउनु, बटम भयो बटम। त्यसमा अर्कोमा मेनु जो मेदा भनेको तपाईँको यो चाहिँ मेदा भनेको टाईहरू भिर्नु के अरे मेदा है, मेदा टाई भिर्नु अथवा लगाउनु नै हो, तर टाई भिर्नु भन्ने अर्थ लाग्यो चाहिँ है। ल भिर्नु अथवा बाँध्नु पनि हुन्छ, टाई बाँध्नु भनेको। ल यो वाला मे चाहिँ केमा लाग्छ थाहा छ? हो के अरे झोला, गुड। मुकुनुजी बाँधेको छ कि होइन, बाँध्नु, ल बाँध्नु। छेनन्जी छिरा भनेको हिर्काउनु अथवा कटाउनु अथवा के हो त तपाईँको परीक्षा कटाउनु, छिरा भनेको कुनै पनि गेम खेल्नु भन्ने अर्थ लाग्छ। भनेपछि के रहेछ एन्सर चाहिँ अब? हो कार्यस्थलमा के हो त, कार्यस्थलमा चाहिँ काम गर्ने क्रममा जुत्ताको के अरे त्यो तुना चाहिँ नकहिले के भइदियो कि होइन, यस्तो कुरा के गर्नु पर्छ अरे मुक्क नुन्जे भनेको बाँधेको छ कि होइन, न बाँधेको छैन कि, भरे केही हुन्छ कि यस्तो हेर्नु पऱ्यो नि त, मान्छे अल्झेर लड्न सक्छ यताउता होइन। ल भनेपछि राइट एन्सर कति भयो अहिले चाहिँ हाम्रो सम्म चाहिँ हाम्रो राइट एन्सर हुन आयो। ल एकदम क्वेसन एकदम सजिलो आउँछ है, राम्ररी दिनु होला। हेरौँ फिङखाने खाली ठाउँमा थुरगाल जाने खजाङ अल्माजङ सबै मिल्ने खसुल कुरालाई खोरोसिप्सियो छान्नुहोस् रे। खुक्चे थुकुप उफ्यान भनेको रे अन्तर्राष्ट्रिय EMS अथवा EMS भनेको थियो हामीले होइन, EMS हो इमर्जेन्सी मेल सर्भिस पनि भनेको थियो हो, इमर्जेन्सी मेल सर्भिस यो चाहिँ विदेशमा पठाउने भनेको थियो। ल अथवा के हो त खुक्चे भनेको अन्तर्राष्ट्रिय थोकुप उफ्यान भनेको के हो त विशेष खालको के अरे डाक सेवा। ल के अरे अन्तर्राष्ट्रिय विशेष खालको डाक सेवा चाहिँ खुबान फ्यान्जेरा भनेको इमर्जेन्सी चिठी अथवा सरी भनेको कागजात अथवा डकुमेन्ट, सोफु पार्सल थुङ्गुल आदिलाई खाजाङ भनेको सबैभन्दा डर छ आन्जनागे सुरक्षित हुने गरी है। ल के अरे सुरक्षित तवरले भन्दै भयो, सुरक्षित तवरले अथवा सुरक्षित हुने गरी उइगुगरो विदेशतिर फेदाल हेजुनुन भनेको रे डेलिभरी गरिदिने अथवा घरसम्म पुर्याइदिने सर्भिस सेवा हो। अझै पनि हेर है त, खुक्चे थुकुप उफ्यान भनेको EMS अथवा के अरे यो चाहिँ के हो त अन्तर्राष्ट्रिय विशेष खालको डाक सेवा। विशेष खालको डाक सेवा चाहिँ इमर्जेन्सी अथवा आपतकालीन चिठी अथवा कागजात अनि पार्सल आदिलाई सबैभन्दा खाजाङ भने सबैभन्दा र सुरक्षित हुने गरी विदेशतिर फेदाल हेजुनुन भनेको डेलिभरी गरिदिने सेवा हो। ल, एन्सर पत्ता लगाउनुहोस् के हो? पारुको भनेको छिटो भएर, पारासा भनेको छिटो भएर, नुत्को भनेको ढिलो भएर, नुजस भनेको ढिलो, नुत्को भने ढिलो हुन्छ अनि पनि हुन्छ। यो चाहिँ ढिलो भएर, यो चाहिँ ढिलो हुन्छ अनि यो चाहिँ छिटो हुन्छ अनि त्यसमा के हुन्छ भन्नुहोस् अब। ल, के हो रे? त्यसमा अब एन्सर के हुने भयो अब? भन्छ पारासा छिटो भएर चाहिँ सुरक्षित भएको भन्ने अर्थ लाग्यो हो त? छिटो भएर चाहिँ सुरक्षित हुने हो त? होइन, छिटो पनि हुन्छ। के हो रे? छिटो पनि हुन्छ र सुरक्षित पनि हुने विदेशतिर के त डेलिभरी गरिदिने सेवा हो भनेपछि राइट एन्सर कति भयो? साबुन भयो। अब ढिलो भयो त किन पठाउनु र, ढिलो भयो भने त मिलेन। त्यही भएर राइट एन्सर कुन भयो? हाम्रो चाहिँ इलबन भयो। यो राखेको छ कि अन्तर्राष्ट्रिय MS अथवा के अरे इमर्जेन्सी मेल सर्भिस चाहिँ अर्जेन्ट डकुमेन्ट्स अथवा कागजात पार्सल आदिलाई सबैभन्दा पारेको भने छिटो अनि अथवा छिटो र है, छिटो र अथवा छिटो र अनि अन्जनाके सुरक्षित हुने गरी विदेशतिर के अरे डेलिभरी गरिदिने हो। यो छिटो भएर भन्छ के भन्छ जहिले पनि सम्बन्ध हुन्छ। छिटो भएर यस्तो भयो, ढिलो भएर यस्तो भयो चाहिँ के हुन्छ? आशा आशा लाग्छ भनेपछि अब राइट एन्सर कति भयो? इलभन चाहिँ भयो। ल, अब जाउँ हामी छमा। छले भन्छ के भन्छ एकछिन हेरौँ। ल, फिङखाने खाली ठाउँमा थुरगाल जाने खाजाङ अल्बाजु सबै मिल्ने खसुल कुरालाई खरोसिप्स्यो छान्नुहोस्। गा भन्छ छुमारे भनेको सप्ताहन्तमा, सपिङ हारा भनेको रे सपिङ गर्नको लागि, के अरे सपिङ गर्नको लागि। हामीले ग्रामर पढिसकेको छ, एकदम राम्रो हेर्नुहोला। र र उरको पछाडि के आउनुपर्छ? खादा ओदा थानिदा, के अरे खादा ओदा थानिदा भनेको नेपालीमा के हो त? जानु आउनु धा आउनु हुनुपर्छ भनेको थियो। हो, यसको पछाडि हेरौँ, सपिङ गर्नको लागि कहाँ जाने? थोङदिमुनमा खालकायो जानुहुन्छ कि होइन, जानुहुन्छ कि? सप्ताहन्तमा सपिङ गर्नको लागि थोङदिमुन भनेको एउटा बजार हो, कोरियाको थोङदिमुन सिजाङ भनेको एकदमै फेमस बजारमा चाहिँ जानुहुन्छ कि भनेछ। नले भन्छ थोङदिमुन भनेको थोङदिमुन भन्ने ठाउँ डट डट थारुन्देय खायो भनेको अर्कोतिर जान्छ अथवा अर्को ठाउँतिर जान्छौँ रे, के अरे अर्को ठाउँतिर अथवा अर्कोतिर भनेको है, अर्कोतिर जान्छु रे। थोङदिमुन भनेको थोङदिमुनमा चाहिँ सारामी नमु मान्छन यो मान्छेको मान्छे ज्यादा धेरै हुन्छ नि त, के अरे मान्छे धेरै हुन्छ त, हुन्छ नि त भन्छ। थोङदिमुनमा चाहिँ मान्छे ज्यादै धेरै हुन्छ नि त भन्यो। अब हेरौँ त्यसो भए यो सागो भनेको सस्तो भएर के अरे प्याकिङ पनि हुन्छ, यहाँ चाहिँ सस्तो र अनि पनि हुन्छ, के अरे सस्तो र अथवा अनि, सस्तो अनि भन्यो भयो, सस्तो र भन्यो भयो। मालगो भनेको होइन कि, के अरे होइन कि। फाल्गो भनेको बेच्छु, बेच्छ अनि रे, के अरे बेच्छ अनि अथवा र बेचेर पनि हुन्छ। सपिङ अब भनेको त सपिङ किनमेल गरेर, के अरे किनमेल गरेर अथवा गर्छु अनि पनि हुन्छ। ल के होला त्यसो भए अब पत्ता लगाउनुहोस् त छिटो। हो, सप्ताहन्तमा सपिङ गर्नको लागि थोङदिमुनमा जाने हो भने चाहिँ थोङदिमुन जाने हो, जानुहुन्छ भनेर सोध्यो। थोङदिमुन डट डट अर्कोतिर जान्छु, थोङदिमुन जाने भयो कि नजाने भयो त? हो, थोङदिमुन होइन त, अर्को ठाउँ जानेपछि अब थोङदिमुनमा के हुन्छ? अब नेगेटिभ आउनु पऱ्यो, के हो अरे नेगेटिभ आउनु पऱ्यो। तपाईँले पनि भन्नुहुन्छ नि जोरपाटीमा जाउँ कि जोरपाटी होइन कि बौद्धतिर जाउँ, के अरे जोरपाटी होइन कि बौद्धतिर जाउँ भन्ने हुन्छ नि त। त्यही भएर अब सस्तो र त भएन, त्यही भएर राइट एन्सर कुन भयो? मालगो। र थोङदिमुन मालगो, थोङदिमुन होइन कि कोरियनले भन्छ नि त हामीले कहिलेकाहीँ खुगा खुइरो हाजी मालगो त्यो काम नगरिकन थरुन इल हेबा अर्को काम गरी हेर भन्छ होइन। खु इयागी मालगो त्यो कुरो होइन कि थरुन इयागी हेबा अर्को कुरा गर न भनेर पनि हामीले भन्छ। मालगो भने होइन कि भन्ने भयो है। त्यसपछि राइट एन्सर भयो थोङदिमुन मालगो, थोङदिमुन होइन कि अर्को ठाउँमा जान्छु, थोङदिमुनमा त मान्छे ज्यादै धेरै हुन्छ नि त भनेको है। ल भनेपछि अरू मिलेन, राइट एन्सर कति भयो? यी भन्छ है मिल्न आयो। ल यस्तै गरी अब हामी जान्छौँ अर्कोमा, कतिमा? नेक्स्ट 8मा। एकदम राम्रो हेर्नु होला। फिङखाने भन्नाले खाली ठाउँमा थुरगाल जाने, खजाङ बाजु सबैले मिल्ने, खसल कुरालाई खरो सिप्सियो छान्नुहोस् रे। उरी होइसका हाम्रो कम्पनी नमु फाप्पा छ ज्यादै व्यस्त भएर, यहाँ चाहिँ फेरि आशा असम जहिले सम्बन्ध हुन्छ, के भएर भन्यो भने व्यस्त भएर, के अरे व्यस्त भएर। फाप्पा छ भन्ने बित्तिकै बुझ्नु परेको तपाईँको के हो त व्यस्त भएर भन्ने लाग्यो। हाम्रो कम्पनी चाहिँ ज्यादै व्यस्त भएर फाक्के भनेको बाहिर, के अरे बाहिर, ल बाहिर डट डट छ।
त्यसो भए ओरे थ्या सुम्निदा भनेको लामो समय भयो रे है, लामो समय भयो रे। खुरेछ त्यसैले लामो समय भएको कारणले गर्दा भनेको कारण आउँछ, खुरेछमा जहिले पनि कारण देखाउनुपर्छ। खुरेछ त्यसैले इबन चुमारेनु यो सप्ताहन्तमा चाहिँ सिने खासा भनेको सिने भनेको सहरमा गएर खोयाङ छिङ्गुदुरुल भनेको गाउँको साथीहरूलाई मान्नागिर यसुम्दा भेट्ने निधो गरे। खिरो आधा भनेको रे निधो गर्नु अथवा निर्णय गर्नु, निधो अथवा रे निर्णय गरे, निर्णय। ल निधो मात्रै भन्नुहोस् ल, भेट्ने गरे निधो गरे, भेट्ने निधो गरे। अझ हेरौँ, हुरी होइसका हाम्रो कम्पनी चाहिँ नमो फपासा ज्यादै व्यस्त भएर फाके बाहिर डर छ ओरे थेसुम्दा लामो समय भयो। खुरेछ त्यसैले इबन सुमारिन यो सप्ताहन्तमा चाहिँ सिने खासा भनेको सहरमा गएर खोयाङ छिङ्गुदुरुल गाउँको साथीहरूलाई मान्नागिर यसुम्दा भेट्ने निधो गरे भन्छ। त्यसमा भयो नागान्जी भनेको गएको अथवा बाहिरिएको भन्दैन भयो, गएको भन्दैन भयो, बाहिरिएको, बाहिरिएको, बाहिरिएको अथवा बाहिर गएको, बाहिर गएको। अच्छा अनि आन नागान्जी नगएको अथवा नागान्जी नागा भने बाहिर जानु, नगएको के अरे नगएको, नगएको। यो पन्जी भनेको पटकौँ होइन, पटकौँ कतिौँ पटक भन्ने हुन्छ, पन्जी भनेको पटकौँ जति, आनफोन्जी भनेको नदेखेको भयो। यो दुइटा त मिल्दै मिल्दैन, जहिले पनि एन्सरमा तपाईँलाई दुइटा चाहिँ हो कि हो कि जस्तो क्वेसन आउँछ, दुइटा चाहिँ के हो त नमिल्ने नै हुन्छ। भनेपछि तपाईँको हेर्नुहोस् त नगएको पनि भन्न मिल्छ नि। हाम्रो के अरे कम्पनी ज्यादै व्यस्त भएर बाहिर नगएको लामो समय भयो भन्ने पनि मिल्छ, फेरि के अरे लामो भयो भन्ने हुन्छ। त्यसमा अर्को के छ फेरि नागान्जी भनेको रे बाहिरिएको अथवा बाहिर गएको लामो समय भयो भनेपछि अब के लाउनु पऱ्यो त्यो दुइटामा हेर्नुहोस् त। अब आन नागान्जी चाहिँ के हो त तपाईँको के हो त नागा कान्छी भनेको चाहिँ यो चाहिँ नगएको, आफ्नो हिसाबले नगएको भन्ने अर्थ लाग्छ यसमा चाहिँ आन भन्ने बित्तिकै। अर्को चाहिँ के त बाहिर नै नपाएको भन्ने अर्थ लाग्यो। भनेपछि के चाहिँ होला त्यसमा भन्नुहोस् त अब। त्यसो भए के हो त आन नागान्जी चाहिँ नभएर हामी के हो त यो चाहिँ लाउनुपर्छ, के अरे नबाहिरिएको अथवा बाहिर जान नपाएको भन्न खोजेको, के अरे बाहिर जान नपाएको। हुन त मोत पनि लाग्छ, त्यही भएर हाम्रो कम्पनी ज्यादै व्यस्त भएर बाहिर के अरे नागान्जी भनेको बाहिरिएको अथवा जान नपाएको, ओरे थेसुम्दा लामो समय भयो कुरै छ। त्यसैले इभन चुमारिनो यो सप्ताहन्तमा चाहिँ सिने खासा भनेको सहरमा गएर खोयाङ छिङ्गुदोरोल गाउँको साथीहरूलाई मान्दागिर यसुम्दा भेट्ने निधो गरे। भनेपछि राइट एन्सर कति आयो यहाँ चाहिँ अहिले इलमान चाहिँ राइट एन्सर हुन आयो। ल भन्दै अब अर्को छ नौमा हेरौँ। नौमा हेर्नुहोस् त के गर्दैछ यो मान्छेले, इन्टु गर्दैछ, यो बुककै कुरा हो। तपाईँले बुकमा पढ्ने साथीहरूले यो त मजाले मिलाउँछ, के टेन्सनै छैन। के चाहिँ हो त भन्नुहोस् त, हो के हो रे हो। त्यसपछि थम छिर्मुने थपसी दिएको प्रश्नमा के गर्छ जवाब दिनुहोस् भन्छ, दिएको प्रश्नमा जवाब दिनुहोस् रे। त्यो यी फ्योजिनो यो सङ्केत चाहिँ मुसुन तुसिमका के को अर्थ हो रे। अब यहाँ चाहिँ यो मान्छेले यो जुन सानो मान्छे यसले चाहिँ के दिँदाखेरि एउटा हातले के त के दिँदैछ कुनै पनि किताब दिँदै रहेछ, यहाँ चाहिँ उपहारहरू दिइरहेको छ। अब ठुलो मान्छेलाई दिँदाखेरि एउटा हातले दिने कि दुईवटा हातले दिनुपर्छ रे, हो हामीले पढिसकेका छौँ, त्यसो भए दुईवटा हातले दिनुपर्छ। त्यसो भए हेरौँ अरुणकेसन भनेको ठुलो बडालाई चाहिँ थुसोन्द्रो दुई हातद्वारा मूलगानुल ठुलो बडाबाट है, के छ भनेको ले अथवा बाटा, ठुलो बडाबाट चाहिँ थुसोन्द्रो दुई हातद्वारा मूलगानुल भनेको सामान, त्यसै फादुम्यान आन्देवृदा लियो भने हुँदैन। दुईवटा ठुलो बडाले दिएको सामान चाहिँ दुई हातले लियो भने हुँदैन। यो लिइरहेको हो त होइन नि, यसले दिइरहेछ तर एक हातले दिइरहेछ, त्यही भएर ठुलो बडाबाट चाहिँ दुई हातद्वारा चाहिँ सामान लियो भने हुँदैन, होइन एक दुई हातबाटै लिने हो, लियो भने हुँदैन भने त्यही भएर मिलेन। ल दुईमा हेरौँ, अरुङकेनन भनेको ठुलो बडाले चाहिँ हान सोन्द्रो एक हातद्वारा मूलगान थुरीम्यान आन्दिप्दा टक्रा पनि हुँदैन भन्छ यसले। तिनले भन्छ अरुङकेनन ठुलो बडालाई चाहिँ हान सोन्द्रो एक हातद्वारा इन्साम्यान आन्दिप्दा एक हातले अभिवादन गरे भने हुँदैन रे। चारले भन्छ अरुङकेसन ठुलो बडालाई के छ, ल अरुङकेसन भनेको ठुलो बडाबाट चाहिँ हान सोन्द्रो एक हातद्वारा मूलगानुल फातुम्यान आन्दिप्दा प्राप्त गरे पनि हुँदैन अरे। यो प्राप्त गर्दै हो कि उहाँले दिँदै हो त भनेपछि यो पनि के त उसले दिँदै हो, त्यही भएर प्राप्त गर्ने कुरा चाहिँ दुइटै मिलेन, प्राप्त गर्ने भनेपछि मिलेन। यहाँ जब टक्राउने भन्ने कुरा अथवा दिने भन्ने कुरा भएर तिनले भन्छ अरुङकेन ठुलो बडाले चाहिँ हान सोन्द्रो एक हातद्वारा इन्सा आम्यान दिँदा, इन्सा भनेको अभिवादन गर्नु, यो अभिवादन गर्दै हो कि सामान टक्राउँदै हो हेर्नुहोस् त, सामान टक्राउनु छ, त्यही भएर अभिवादन भन्ने कुरा नै मिलेन। एक हातले त्यो पनि अभिवादन पनि गर्दैन, अभिवादन गर्नु हातले गर्ने कि शरीरले गर्ने हो, शरीरले। त्यही भएर कुन भयो ठुलो बडालाई चाहिँ के त एक हातद्वारा चाहिँ के त सामान टक्रायो भने हुँदैन भनेपछि 정답은 2번 चाहिँ हाम्रो के त एन्सर हुन आयो। ल अब जाउँ अर्कोमा, 9मा हेरौँ। हो ल, 9ले के भन्छ एकछिन हेरौँ। 9ले भन्छ 다음 질문에 दिएको प्रश्नमा 대답하십시오, जवाब दिनुहोस् रे। 이 글의 요 हरफको 내용과 विशेषसँग 맞는 것을 मिल्ने कुरा चाहिँ 고르십시오, छान्नुहोस्। हो, 다음 भनेको दिएको 글의 भनेको हरफको 내용과 विशेषसँग 맞는 것을 मिल्ने कुरा 고르십시오, छान्नुहोस्। 방 있습니다 भनेको रे कोठा छ। कहिले त 임대 पनि भन्छ, घर भाडा हुन्छ नि त कोरियामा, घर भाडा दियो भने त 임대 पनि भन्छ, कहिले त 방 있습니다 भनेको कोठा छ अरे। अब यहाँ पोइन्ट यो छ, 방 한 개 कोठा एउटा, 부엌 भनेको किचन पनि छ अरे। त्यसो 한국 대학교 지하철역 앞 भनेको कोरियन युनिभर्सिटीको के अरे तपाईँको रेल स्टेसनको 앞 भनेको अगाडि भनेपछि टाढा कि नजिक रहेछ त? नजिक रहेछ। हो, कोरियन विश्वविद्यालयको के अरे भूमिगत रेल स्टेसनको अगाडि रे। 침대 भनेको पलङ, 책상 भनेको तपाईँको किताब राख्ने टेबल 있습니다 छन् भन्छ। कोरियामा चाहिँ कस्तो छ भन्दाखेरि कोठा, नेपालमा चाहिँ हामी चाहिँ कोठा लिने बेलामा कोठा मात्रै सिँगाइदिन्छौँ अरूलाई, सामानहरू केही पनि हुँदैन। त्यहाँ चाहिँ हरेक किसिमको सामानहरू राखिएको हुन्छ। 시설물 भनेको सुविधाको सामानहरू जस्तै टिभी भयो, वाइफाई भयो होइन, वान रुमहरू लिने हो भने चाहिँ त्यसरी के त तपाईँलाई दिइन्छ। हेर्नुहोस् त, यो तपाईँलाई के त 책상 पनि रहेछ होइन, अथवा एउटा बेड पनि रहेछ होइन, यस्तो पनि तपाईँलाई के अरे उहाँले उपलब्ध गराउनु भयो अथवा त्यो कोठामा रहिरह तपाईँले चलाउन पाइन्छ। यो 연락처 फोन नम्बर भइहाल्यो, रो भनेको 전화하세요 भनेको यसमा फोन गर्नुहोस् र यदि कोठा चाहियो भने तपाईँले यसमा फोन गर्ने भनेको छ। अब यहाँ भनेको छ मिल्ने कुरा भनेको छ। एकले भन्छ 부엌이 없습니다 kitchen छैन भन्छ। किचन छ कि छैन हेर्नुहोस् त, अब किचन छ कि छैन भनेको छ। हो, हेर्ने अब एन्सर कुन लाग्छ हेरौँ। त्यो चाहिँ 방에 침대만 있습니다 कोठामा पलङ मात्रै छ अरे। हेरौँ त, पलङ मात्रै छ भनेको छ कि के के छ हेर्नुहोस् त, पलङ मात्रै छ कि 책상 पनि छ त? हो, त्यही भएर कुन लाग्छ हेरौँ। यो 부엌 किचन छैन, छैन त छ नि। अब अर्कोमा के छ उसले चाहिँ अब पलङ मात्रै छ भन्यो, मिल्छ मिल्दैन हेरौँ। 한국 대학교 앞에서 멉니다। 멀다 भनेको टाढाको के भयो 멉니다 आयो। 멀다 भनेको टाढा हुनुको नबसासीको के हुन्छ कट्छ, टाढा छ अरे। कोरियन विश्वविद्यालयबाट टाढा छ भन्छ। तपाईँको विचारमा कस्तो लाग्छ है? 집 근처에 घरको नजिक 지하철 역 있습니다 भूमिगत रेल स्टेसन छ अरे। ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ हो भन्नु त अब छिटो। हो, गुड। त्यसो भए 방에 침대가 침대 मानिस छिम्दे मात्रै छ त, यहाँ के के छ भने त 책상 पनि छ भनेको थियो होइन, भनेपछि यो के अरे मिलेन। अर्कोमा 한국 대학교에서 भनेको कोरियन विश्वविद्यालयबाट 멉니다 टाढा छ भन्छ। टाढा यहाँ नजिक अगाडि भने टाढा हो त। यहाँ हेर्नु, कोरियन विश्वविद्यालयको 지하철 역को 앞 के अरे 역 भनेको रेल स्टेसनको 앞 भनेको अगाडि त टाढा हो त, अगाडि भनेपछि नजिक हो नि त, भनेपछि यो पनि मिलेन। त्यसो भए अब 집 근처에 भनेको घरको नजिक चाहिँ 지하철 역 있습니다 भूमिगत रेल छ अरे हो। हो, यो घरको अगाडि चाहिँ 지하철 भनेपछि राइट एन्सर कति भयो हाम्रो चाहिँ? अहिले चाहिँ राइट एन्सर हुन आयो 4 हुन आयो। कति हुन आयो? 4 हुन आयो। ल यस्तै गरी अब हामी अर्को क्वेसन जाउँ 11मा। 11मा त्यस्तै रहेछ एकछिन हेरौँ। ल 다음 질문에 답하십시오. दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। 다음 글에 दिएको हरफको 내용과 विशेषसँग 같은 것을 उस्तै कुरालाई 고르십시오. हो, दिएको के अरे हरफको विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। छे भनेको औँ भनेको है, यो चाहिँ आठौँ भन्नु पऱ्यो के अरे आठौँ हुन्छ नि त हाम्रो पनि पहिलो दोस्रो तेस्रो आयोजना गरेको कार्यक्रमहरू हुन्छ क्या। यस्तै गरी छे भनेको त औँ आठौँ है, आठौँ उम्सिक मुनवा छुक्छे भनेको उम्सिक भनेको खानाको संस्कृतिको के अरे के हो चाहिँ के हो त महोत्सव, खाना संस्कृति महोत्सव, खाना सांस्कृतिक महोत्सव, ल सांस्कृतिक महोत्सव रहेछ, महोत्सव, खाना संस्कृति महोत्सव भनेको छ है। खिगान भनेको अवधि चाहिँ यहाँ चाहिँ एउटा 0 यहाँ लेख्नु उल्टो भएछ, यहाँ 8 यहाँ लेख्नु पनि यहाँ बढी भएछ है, हेरौँ ल। त्यसमा 2016년 2016 साल फरवरी 8 महिना 20일 भनेको 20 गतेदेखि कहिले रे 2016 साल 8 महिना 20 गतेदेखि फेरि तपाईँको 8 महिनाको 21 गते भनेपछि कति दिन रहेछ त? 2 दिन, त्यो पनि शनिबार र आइतबार। शनिबार आइतबारलाई के भन्नुपर्छ? छुमाल भन्नुपर्छ। के भन्नुपर्छ? छुमाल। त्यो पनि कहिले त तपाईँको 20 गते र 21 गते 8 महिनाको भनेको छ है। हेर्नु 2016 8 महिना 20 गते शनिबार, फेरि 2008 महिनाको 21 गते आइतबार, 2 दिनै छुमाल चाहिँ सप्तान्त। 청소 भनेको स्थान चाहिँ इजु सिछाङ आप खोङजाङ भनेको छ। इजु सिजाङ भनेको इन्जु भनेको बजारको अगाडि खोङजाङ कम्पनीमा हुने रे यो कुरा। त्यसमा हेङसा नेउङ भनेको कार्यक्रमको विषयमा चाहिँ 한국 전통 요리 भनेको कोरियाको परम्परागत कुक गर्ने मुर्यो शिक्षा भनेको निशुल्क खाना, मित भनेको र छ्याम हिंसा भनेको अनुभूतिको कार्यक्रम है। निशुल्क रूपमा भएपछि पैसा तपाईँले तिर्नु परेन, कुक तालिम पनि गर्ने हैन, परम्परागत कुक गर्ने र निशुल्क रूपमा खाना पनि, साथै तपाईँले के हो त अनुभूति पनि गर्न सक्छ अथवा तपाईँले एक्सपिरियन्स पनि बटुल्न सक्ने रहेछ। त्यसो भए तलमा छ्याय वंश भनेको त तपाईँको सहभागी चाहने, वंशी हानुन भनेको सहभागी हुन चाहने है। ल छ्याम हुनुपर्ने, छ्याम भनेको त अनुभूति, ल छ्याम भनेको त अनुभूति, यो तल चाहिँ म थप्ने, छ्याम भनेको अनुभूति है। ल छ्याम भनेको अनुभूति गर्न चाहने, वन हासिनुन भनेको अनुभूति गर्न चाहने अथवा तपाईँको अनुभूति गर्न चाहने फुनुन व्यक्तिलाई चाहिँ हेङसा एसा कार्यक्रममा, हेन्जाङ एसा भनेको त्यो बनाउने स्थलमा, के अरे बनाउने स्थल अथवा त्यो खाना बनाउने ठाउँमा, के ठाउँ हो स्थल, ल ठाउँमा छिकचप आफै वा स्वयं सिन्चाङ हाँसिगिरो फारमिदा निवेदन गर्नुहुन अनुरोध गर्दछु भन्छ है। ल अनुभूति गर्न चाहने हुने व्यक्तिले चाहिँ यो जुन खाना बनाउने ठाउँमा चाहिँ स्वयं आफै, अरू मान्छे पठाएर भएन, त्यही भएर छिकचप भने आफै सिन्चाङ हाँसिगिरोल फारमिदा भनेको निवेदन गर्नुहुन अनुरोध गर्दछु भन्ने अर्थ लाग्यो। त्यसो भए अब हेरौँ, एकले भन्छ छुक्चे भनेको महोत्सव चाहिँ ओले यो वर्ष, ओले भनेको यो वर्ष है, अथवा खुम्यान पनि भन्छ, यो वर्ष छाउमिमिदा पहिलो पटक यल्लिन्दा भनेको आयोजना गरिन्छ। यल्दा चाहिँ खोल्नु भन्ने अर्थ लाग्छ, यहाँ चाहिँ आयोजना गरिन्छ भनेको चाहिँ यो तपाईँको महोत्सव चाहिँ यो वर्ष पहिलो पटक खोल्यो रे, पहिलो पटक कि आठौँ भनेको छ, आठौँ भनेको छ भनेपछि यो के त सिधै के भयो मिलेन। दुईले भन्छ छुक्चेनन भनेको तपाईँको महोत्सव चाहिँ छुमाल भनेको सप्तान्त, इथुल दोङान भनेको 2 दिन अवधिभर, इथुल भनेको 2 दिन अवधिभर चाहिँ छिनेङ देप्ने भनेको सञ्चालन हुन्छ अरे। ल यो चाडपर्व चाहिँ छुमाल सप्तान्तको 2 दिन अवधिभर सञ्चालन हुन्छ भने यसले चाहिँ सुक्चेसा भनेको रे महोत्सवमा चाहिँ छ्याम हारेम्यान भनेको अनुभूति गर्ने हो भने यदि तपाईँ त्यसमा एक्सपिरियन्स लिने हो भने ययखे आम्निदा बुकिङ गर्नुपर्छ, पहिले तपाईँले बुकिङ गर्नुपर्छ भन्ने कुरो भयो। यसले चाहिँ छुक्चेसा भनेको महोत्सवमा चाहिँ छन्थङ योरिरोल भनेको परम्परागत के अरे खानाहरू खानेकुराहरू चाहिँ सब मगोल सुइसुन्दा किनेर खान सकिन्छ भन्छ। हेरौँ किनेर खाने हो कि निःशुल्क भनेर चाहिँ यहाँ हेरौँ त हेङसा नियममा चाहिँ हङ्गुक छन्दोङ योरी अथवा के अरे मुर्यो भने शिक्षा भनेको निःशुल्क रूपमा खाना भनेपछि यो तपाईँ किनेर खाना सा मगोल सुन्दा मिलेको मिलेन। ल एन्सर बताउनुहोस् दुईवटामा कुन चाहिँ हो त्यसमा कुनै गाह्रो छ त? हो यस्तै क्वेसनहरू धेरै आइरहेको छ, राम्ररी हेर्नु होला, खासै गाह्रो क्वेसन कुनै पनि छैन। भनेपछि छुक्चे छ छेमल हारेमा ये अब हामीले त बुकिङ गर्नुपर्छ कि आफै गएर सिन्चाङ गर्नुपर्छ? हेर्नुहोस् त छ्याम वंश व्यक्तिले के गर्नु पऱ्यो छिकचप आफै गएर सिन्चाङ हाँसिको त निवेदन गर्नु भनेको छ। बुकिङ पहिले गएर बुकिङ गर्ने हो त होइन। त्यसमा अब छुक्चे भन्ने चाहिँ के अरे महोत्सव चाहिँ छुमाल इथुल भनेको सप्ताहन्त 2 दिन अवधि के हो त सञ्चालन हुन्छ भन्यो। भनेपछि राइट एन्सर कति भयो? ई चाहिँ हुन आयो। ल अब जाउँ 12मा। ल हेरौँ पाइचार्ट पनि तपाईँको अब अलिकति लक्की साथीहरू चाहिँ पाइचार्ट धेरै आइरहेछ अरे, एकैजनाले 4वटा पाइचार्ट आयो होइन। फेरि तपाईँको कहिलेकाहीँ के हो त तपाईँको स्तम्भ भरेर आउँदो रहेछ दुई तिनवटा, कति लक्की मान्छेहरू है। हेरौँ ल थम छिर्मने थपसिप्चे दिएको प्रश्नमा जवाब दिनुहोस्। थम नेउङ्वाए भनेको दिएको विषयमा मानुन गसुल मिल्ने कुरा खोरेसिप्स्यो। ल दिएको विषयमा मिल्ने कुरा छान्नुहोस्। सबभन्दा बढी के रहेछ एकचोटि हेरौँ त। यहाँ चाहिँ के हो त छिगप सन्थे खिजुन भनेको कामको छनौटको मापदण्ड, काम छनौटको मापदण्ड। ल काम छनौट गर्छ नि मान्छेहरूले, छनौटको खिजुन भनेको आधार अथवा मापदण्ड भन्ने मलाई माप के अरे दण्ड, कसरी मान्छेहरूले मापदण्ड के अरे छान्दो रहेछन्, मापदण्ड अरे। ल त्यसो भए अब हेरौँ खुन्मु चोकान कामको शर्त चाहिँ 1 नम्बरमा, अर्को 2मा हेरौँ, दुईमा ल छगपे अन्जलसँग कामको सुरक्षा 2मा, 3मा छ छकसङ भने योग्यता, आफ्नो योग्यता हुन्छ नि मान्छेहरूको होइन, मेरो योग्यता यतिसम्म छ भन्ने मान्छे छान्ने चाहिँ 3 रहेछ। वलगुप छान्ने तलब छान्ने मान्छे 4 रहेछ। खेन फल्चन भने व्यक्तिगत विकासको लागि 5 रहेछ, खित चाहिँ 6 रहेछ। ल हेरौँ है त अब यसमा यदि आयो भने तपाईँले हेर्नुहोस् पर्सेन्ट यदि 50 भन्दा माथि हामीले के भन्ने भन्ने कुरा थाहा छैन होइन, 50.5 भन्दा माथि हामीले के भन्नुपर्छ, यदि 50 पुगेन भने के हुन्छ भन्ने कुरो सबैलाई थाहा होला। ल त्यसो भए हेरौँ छगबे भनेको कामको अन्जलसङ्गोल भनेको छिकप रहेछ, छिकबे भनेको कामको अन्जलसङ्गोल भनेको सुरक्षालाई चाहिँ छुङ्योहागे महत्त्वपूर्ण हुने गरी सेङ्गाखानुन सोच्ने सारामी मान्छे खजाङ छक्ता सबैभन्दा कम छ। र कामको सुरक्षालाई महत्त्वपूर्ण हुने गरी सोच्ने मान्छे चाहिँ सबैभन्दा कम छ। हेरौँ कामको महत्त्वपूर्ण त हो त, कामको महत्त्वपूर्ण अथवा कामसँग सुरक्षित, कामको सुरक्षित भन्छ कति भयो 2 को भयो।
ल कामको सुरक्षितसँग महत्त्वपूर्ण गरी सोच्ने 2मा छ भने सबैभन्दा कम पर्छ, यो के भन्दा मिलेन। ल त्यसमा अब हेरौँ अर्कोमा वालकुपका भनेको तलब र छक्साङ्गल भनेको योग्यता है। तलब र योग्यतालाई महत्त्वपूर्ण हुने गरी सोच्ने मान्छे फ्युल भनेको अनुपात उस्तै छ अरे। ल तलबसँग के हो र आफ्नो योग्यतालाई महत्त्वपूर्ण गरी सोच्ने मान्छेको अनुपात उस्तै छ। हेरौँ है त, तलब वालकुप कति छ? वालकुप 4मा वालकुप रहेछ। छक्सङ भनेको योग्यता कति? 3मा रहेछ। सेम हो कि अलिक फरक छ? 12 र 13 भनेपछि यो के हुनसक्छ? उस्तै छ भनेपछि मिलेन नि होइन। हो फ्युल अनुपात एउटै त होइन, फरक छ। 3ले के भन्छ हेरौँ, खेनी भनेको व्यक्तिगत फलचनभन्दा व्यक्तिगत विकासभन्दा व्यक्तिगत आफ्नो के भन्छ व्यक्तिगत विकासभन्दा वालकुबुल तलबलाई छुङ्ग्यो अघि महत्त्वपूर्ण हुने गरी सेङ्गा खानु सोच्ने सारामी मान्छे थ मान्ता अझ धेरै छ। व्यक्तिगत विकासभन्दा के भन्दा व्यक्तिगत विकासभन्दा तलबलाई महत्त्वपूर्ण हुने गरी सोच्ने मान्छे चाहिँ अझ धेरै छ। अनि व्यक्तिगत विकासभन्दा तलब एकचोटि हेरौँ, व्यक्तिगत विकास कति छ? 5मा रहेछ। तलब कति रहेछ? 4मा। भनेपछि यो चाहिँ के मिल्न सक्ने भयो। व्यक्तिगत विकासभन्दा चाहिँ तलबलाई महत्त्वपूर्ण सोच्ने मान्छे अलि बढी छ, ठिक छ। त्यसमा यो 4 हेरौँ, खुन्मु चोगान भनेको कामको शर्तलाई छुङ्ग्यो अघि महत्त्वपूर्ण हुने गरी सेङ्गा खानु सोच्ने सारामी मान्छे चाहिँ छान्छे भनेको सम्पूर्ण के अरे सम्पूर्ण, सम्पूर्णको फानुल नाम, फान भनेको आधा, नम्ता भनेको बढी, आधाभन्दा धेरै छ अरे, के अरे आधाभन्दा बढी छ भन्छ, अथवा आधाभन्दा बढी कट्छ भन्छ, आधाभन्दा बढी छ अरे। हेरौँ त, ल कामको शर्तमा महत्त्वपूर्ण गरी सोच विचार गर्ने मान्छे सम्पूर्णको आधाभन्दा धेरै छ। आधा भनेको कति हुनु पऱ्यो? पाइचार्ट जहिले पनि कतिको हुन्छ भन्नुहोस् त? 100को हुन्छ। 100 पछि 50 हुन्छ, 50भन्दा माथि कट्नु पऱ्यो, 50.5 मात्रै भए नि हुन्छ। तर फान मात्रै भए चाहिँ 50 हुन्छ। फान नम्दा भनेको रे, नम्दा भनेको कट्नु भन्ने अर्थ राख्छ, 50भन्दा माथि कट्यो भन्छ। हेरौँ त, कट्यो कटेन, 50 छ त छैन भनेपछि 48 भयो। त्यसो भए यो पनि के हो? मिलेन, किनभने 48 मात्रै छ, 50.5 भन्दा माथि हुनु चाहिँ हुन सक्थ्यो। भनेपछि राइट एन्सर कति भयो हाम्रो? राइट एन्सर भयो 3। ल यस्तै गरी अब हामी अर्कोमा जाउँ। ल 13मा छ फिङखाने भन्नाले खाली ठाउँमा थुरागाल जाने, खाजाङालमा जाउँ सबैले मिल्ने। ल खाली ठाउँमा जाने सबैले मिल्ने खसुल कुरालाई खरसिप्यो छान्नुहोस्। 한국에는 कोरियामा चाहिँ 평일에 भनेको त 월요일부터 금요일까지는 뭐라고 합니까? 월요일부터 금요일까지는 평일이라고 합니다. 그리고 토요일이나 일요일은 뭐라고 합니까? 주말. हो, त्यही भएर 한국에서는 कोरियामा चाहिँ 평일에 भनेको शुक्रबार के अरे सोमबारदेखि शुक्रबारसम्म अथवा काम गर्ने दिनमा उनीहरूले खागी हिमदुन भनेको ब्याङ्कमा जान गाह्रो भएको, ओइगोगिन भनेको विदेशी, खोगेगुल उहान कस्टमरको लागि विदेशी अथवा के भन्छ तपाईँको के अरे कस्टमरको लागि इरियो इरे आइतबार डटर छ। उल्टुल हानुन भनेको गरिने है, उन्हेङदो इसुन्दा ब्याङ्क पनि छ अरे है। अझै पनि हेरौँ, 한국에는 कोरियामा चाहिँ 평일에 भनेको काम गर्ने दिनमा सोमबारदेखि शुक्रबार उनेगे खागी हिमदुन भनेको ब्याङ्कमा जाने गाह्रो भएको, ओइगोगिन खोगेगुल उहान विदेशी के अरे तपाईँको पाहुनाको लागि भनेपछि कस्टमरको लागि ग्राहकको लागि है, विदेशी ग्राहकको लागि इरो इरे आइतबार डटर छ। उल्टुल हानुन भनेको गरिने, उनेङदो इसुन्दा ब्याङ्क पनि छ रे। हेरौँ है त, अनलाइन भनेको के अरे अनलाइन, अनलाइन के अरे अनलाइनबाट गरिने, अनलाइन, अनलाइन गरेपछि ब्याङ्कमै जानुपर्छ पर्दैन होला। यङ भनेको सञ्चालन के अरे सञ्चालन, ह्यानगुबिन छुल्की भनेको एटिएम मेसिन अथवा क्यास कार्ड भन्दै भयो, एटिएम मेसिन। छङ्गु भनेको काउन्टर अथवा तपाईँको त काउन्टर भन्छ, ल काउन्टर पैसा त्यो गर्ने हुन्छ काउन्टरहरू होइन, काउन्टर। ल पत्ता लगाउनुहोस् के होला त्यसो भए अब। हो कुनै गाह्रो छ त? खासै छैन है। ल त्यसो भए अब कुन भयो? त्यसो भए अब कोरियामा चाहिँ तपाईँ के छ, काम गर्ने दिनमा ब्याङ्कमा जान गाह्रो हुने विदेशी ग्राहकको लागि आइतबार पनि गरिने ब्याङ्क पनि छ। के हो त? अनलाइन हो त। अनलाइन भए त ब्याङ्कमै जानु पर्दैन। सञ्चालन के रहेछ? सञ्चालन गरिने ब्याङ्क पनि छ। भनेपछि राइट एन्सर कति भयो? ई भनिरहेछ। अब काउन्टर पनि छ त होइन, सञ्चालन गर्ने त काउन्टर यो ब्याङ्क त्यो गरेपछि काउन्टर त अटोमेटिक चल्ने भयो, ह्यानगुमी छुल्की त जहाँ पनि भइहाल्छ। ल यसरी पत्ता लगाउनु पऱ्यो। ल 14ले के भन्छ एकचोटि हेरौँ। 14मा छ फिङखाने खाली ठाउँमा थुरागाल जाने खाजाङालमा जाउँ सबैले मिल्ने खसल कुरालाई खरसिप्यो छान्नुहोस्। थोरो ए भनेको बाटो अथवा सडकमा छागा गाडी, सडकमा गाडी डटर छ। खुरुन्जी भनेको त के हो त? खुरन्जी भने भएर हो कि, के अरे भएर हो कि। फोक्सभेयो भनेको भेटभाट छ, भेटभाट रहेछ नि। नेयो भनेको अचम्म परेको है, भेटभाट रहेछ नि अथवा रहेछ त, भेटभाट रहेछ त अरे। ल सडकमा गाडी डटर भएर हो कि भेटभाट पो रहेछ त, रहेछ नि भन्यो। त्यसलाई अब खुनिरी नेयो भनेको त बर्बाद भयो, के अरे बर्बाद भयो त, बर्बाद भयो। त्यसो भए अब इरादागा भनेको यस्तो गर्दा, अथवा यस्तो भएर अथवा यस्तो गर्दा भन्नुभयो। यस्तो गर्दा छिगा खाकेसयो भनेको, खाकेसयो भनेको त ढिलो हुने भयो अरे, के अरे ढिला हुने भयो। ल ढिलो हुने भयो त भन्छ साथीले। त्यसमा हेरौँ, सडकमा गाडी डटर छ, डटर छ, मानस धेरै भएर, के अरे धेरै भएर, धेरै भएर, मिल्यास जाम भएर, माखी त मात्र लाग्दैन है, मिल्लिँदा पनि हुन्छ, जाम भएर। यो हुलियास हुरिँदा भने बादल लाग्नु होइन, हुरिँदाको हुलियास भनेको है बादल लागेर, बादल लागेर। फुल्लिँदा भनेको खोल्नु है, ल फुलियास भनेको खोलेर, त्यसमा के हो त अब खोलिएर अरे, के हो त त्यसो भए भन्नुहोस् त। हो त्यसो भए अब गाडी खोलिएर भएन, बादल लागेर भयो भएन, त्यसमा जाम भएर, मिल्लिँदा भनेको रे जाम भएर, मिल्लिँदाको यस आउँछ नि, जाम भएर चाहिँ, जाम भएर हो कि कुन्नी हो, सडकमा बाटो के अरे सडकमा गाडी जाम भएर हो कि कुन्नी, भिडभाड रहेछ नि, यसको मतलब गाडीको त धेरै नै रहेछ, पछाडि पछाडि जामले गर्दा मिल्लिँदा हुन्छ, छागा मिल्लिँदा, गाडीको त पछाडि पछाडि जाँदै गर्नु अथवा धेरैको त चाङ भएर बस्नु, माथि थुप्रेको चाङ होइन पछाडि पछाडिको त भएर आउनु। ल बर्बाद भयो, यस्तो गर्दा ढिलो हुने भयो त भनेपछि राइट एन्सर कति भयो? मिल्लियास भयो, मानस पनि भएन। गाडी धेरै हुँदा फेरि जाम हुन्छ भन्ने छैन नि, बाटो ठुलो हुन्छ त्यही भएर जामै हुन्छ भन्ने छैन कि, मेन चाहिँ जाम भएर भन्ने अर्थ चाहिँ लाग्यो। ल त्यसो भए अब अर्कोमा जाउँ, 15मा। 15ले भन्छ थम खुरुलिलको दिएको हरफलाई पढेर मुवासे थेहान के को बारेको खोरिन्छ हरफ हो खोरिसेप्स्यो छान्नुहोस् रे। ल दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। त्यसपछि यसले भन्छ इल्यान एस एक वर्षदेखि सम्झन यिनीहरू भनेको 3 वर्षभित्र सरो भनेको एक वर्षमा सेबुई हाया भनेको सम्झौता गरेर, के अरे सम्झौता गर्छ नि त साहुरो तपाईँ दुईजना बिचमा सम्झौता गरेर ख्यालजङ हाल्सु इसुम्दा भनेको निर्णय गर्न सकिन्छ अरे, दुईजना बिच बस्ने अनि निर्णय के अरे गर्न के अरे सकिन्छ, निर्णय गर्न सकिन्छ भन्छ। ल निर्णय गर्न सकिन्छ अरे। इते भनेको यो बेला चाहिँ सम्गेवाल 3 महिना सुसुप खिगानुल भनेको परीक्षणकाल, परीक्षण अवधि सल्जङ हाल्सु इसुम्दा, सल्जङ हाल्दा भने सेट गर्न सकिन्छ अथवा मिलाउन सकिन्छ। दुईजनाले 3 महिना चाहिँ परीक्षणकाल राखौँ नि त भने दुईजनाले सेट गर्न सकिन्छ अथवा मिलाउन सकिन्छ। सेट हाल्सु इसुमेन गर्न सकिन्छ, गर्न सकिन्छ अनि पनि हुन्छ है, गर्न सकिन्छ। अनि सुसुप खिगान भनेको परीक्षण अवधि थोगाने अवधिभर, परीक्षणकाल अवधिभर अथवा काम सिक्ने अवधिभर चाहिँ इन्गुमे भनेको तपाईँको रकमको अथवा तपाईँको तलबको, बेसिक तलबको रकमको खुसी फुरो भनेको 90% फात्के देम्दा पाइने हुन्छ अरे। हेरौँ अझै हेरौँ, इल्यान एस एक वर्षदेखि सम्झन यिनीहरू 3 वर्षभित्र सरो एक वर्षमा सेबुई हाया भनेको सम्झौता गरेर ख्यालजङ आल्सिसिम्दा भनेको तपाईँले के निर्णय गर्न सकिन्छ। इते यो बेला सम्गेवल भनेको 3 महिना सुसुक खिगानुल भनेको परीक्षणकाललाई चाहिँ सल्जङ हाल्सु इसिमेन भनेको सेट गर्न सकिन्छ अथवा मिलाउन सकिन्छ। सुसुक खिगान भनेको परीक्षण अवधि थोङान अवधिभरमा चाहिँ इम्गोमे तपाईँको रकमको खुसी फुरो 90% फात्के देम्दा पाइने हुन्छ। ल के को बारेमा कुरा गर्छ हेर त। ल खुरिन्जीमा एकदम हेर्ने, सुसुक खिगान भनेको परीक्षणकाल रे, परीक्षणकालको मात्रै कुरा छ कि अरू पनि हेर्ने। खुल्लो खेयाक्सा श्रम सम्झौता पत्र, के अरे श्रम सम्झौता पत्र, श्रम सम्झौता पत्र। अरू खुल्लो छोका भनेको श्रमको शर्त अथवा कामको शर्तहरू होइन, शर्तहरू। खेया खिगान भनेको सम्झौता अवधि। ल के चाहिँ होला त, के को बारेमा कुरो गर्दैछ हेर्नुहोस् अब। हो ल यस्तो गर्न सकिन्छ भनेको छ। अब 90% पाउने पनि भनेको छ। अब कुनै पनि कागजपत्र भनेको छ कि छैन हेरौँ। अब सुसुप खिगान भनेर परीक्षणकाल पनि भन्न त भनेको छ नि, 3 महिना भनेको छ। तपाईँले अब दुईवटा हो कि हो कि जस्तो हुन्छ, यो र यो चाहिँ हो कि हो कि जस्तो भयो होला।
छोगान भनेको शर्तहरू, यो यो काम गर्ने, यो यो काम नगर्ने, साहुले यसरी पैसा दिने, यति गते तलब प्राप्त हुन्छ, यति गते चाहिँ तलब पाइन्छ हैन, यस्तो यस्तो कुरा हुन्थ्यो। त्यसो भए छोगान भएन, खेयाक खिगान पनि भएन। सम्झौता अवधि खेयाक छ है, खेयाक छ सम्झौता पत्र भयो, पत्र पनि भएन है, पत्र भने कागज भयो। त्यसो भए खेयाक खिगान भने हेरौँ, यो दुईवटामा चाहिँ हेरौँ कुन चाहिँ हो त। ल सुसुप खिगान भने कि खेयाक खिगान भने हेरौँ। हो, तपाईँलाई लाग्छ सुसुप खिगान जस्तो पनि लाग्छ, खेयाक खिगान जस्तो पनि लाग्छ, तर के फरक छ एकचोटि हेरौँ। के चाहिँ होला त? 1 वर्षदेखि 3 वर्ष भनेको छ, यो बिचमा हुने, यो भित्र हुने चाहिँ तपाईँको त सुसुप खिगान यो भित्र पर्छ कि सुसुप खिगानभित्र चाहिँ खेयाक खिगान पर्छ भन्नुहोस् त। हो, त्यस्तोमा पनि तपाईँलाई बिगार्न सक्छ। हेर्नु है, सुसुप खिगान मात्रै भनेको छ कि यो बेला 90% स्यालेरी पाउँछ त भनेको छ, तर यहाँ के भनेको छ भने यो भित्र चाहिँ एक आपसमा गएर सम्झौता गरेर निर्णय चाहिँ गर्न सकिन्छ। अनि 3 महिना चाहिँ सुसुप खिगान चाहिँ सेट गर्न सक्यो भने सुसुप खिगान दोकान चाहिँ कति ज्यालाको 90% पाउन सक्छ। तर तपाईँ सुसुप खिगान पनि कुन भित्र पर्छ? खेया खिगानभित्रै पर्छ, सम्झौता अवधिभित्रै हो। सम्झौता अवधि चाहिँ 1 वर्ष गर्ने, 3 महिना अर्को सुसुप खिगान हुन्छ त? हुँदैन। भनेपछि सुसुप खिगान चाहिँ मिलेन। कुन भयो त्यसो अब तपाईँलाई कुन भयो? खेया खिगान चाहिँ हुन आयो। कुन भयो? खेया खिगान। सम्झौता अवधिभित्रै तपाईँलाई सुसुप खिगान पर्छ नि त। सुसुप खिगान मात्रै जोड दिएको छ कि यदि तल माथि भनेको छ नि 1 वर्षदेखि दुई के अरे 1 वर्षदेखि 3 वर्षभित्र एक वर्ष सम्झौता गरेर भनेको छ नि, सम्झौता गरेर गर्न सकिन्छ पनि भनेको छ। सकिन्छ हेर्नु त। हो, यो के हो त? यो चाहिँ तपाईँको सम्झौता अवधि हो। सम्झौता अवधिभित्र चाहिँ के हो त तपाईँको सुसुप खिगान पर्ने भएर राइट एन्सर चाहिँ अहिले कुन हुन्छ? त्यसो भए खेया खिगान हुन्छ। सम्झौता अवधिभित्रै तपाईँको के हो त सुसुप खिगान पर्दछ कि सुसुप खिगानभित्र चाहिँ तपाईँको परीक्षणकालभित्र चाहिँ तपाईँको सम्झौता अवधि पर्ने हो त? हो, त्यही भएर यसको राइट एन्सर कति भयो? साबन। राम्रो हेर्नु है ल। त्यसो भए थम खुरुलिलको दिएको हरफलाई पढेर मुवासे थयान के को बारेको खुरिन्जी हरफ हो खोरो सिप्सिप छान्नुहोस् रे। फुरी नाम्यन आगो लाग्यो भने, फुरी नाद्यो भने आगो सल्किनु लाग्नु। सोगिरुल थुल्गो भनेको रे सिलिन्डरलाई बोकेर फारामी फुल्दा भनेको बहन हो। फुल्दा भनेको नबसासी के त फुल्दा भनेको बहन हो नि त होइन, फुल्दा भनेको बहन हो। अब यहाँ के त काटेर फुनुन भनेको बहने हो। आगो लागि भयो भने सिलिन्डर अथवा के अरे आगो निभाउने सिलिन्डरलाई तुल्गो भनेको होल्ड गरेर अथवा बोकेर फारामी फुनुन भनेको हावा बहने, फाङ्याङ एसा भनेको दिशाबाट, फुरे भनेको आगोमा, छप्कुन हस्यो भनेको नजिक जानुहोस्। त्यो दिशाबाट जताबाट हावा चल्छ त्यसलाई चाहिँ तपाईँले के त ढाँटतिर पार्नु पऱ्यो। जब हावा चाहिँ तपाईँको अगाडितिर आउँदैछ भने तपाईँलाई आगो पनि तपाईँको अगाडितिर आउँछ। त्यही भएर के त हावा जहाँबाट बहन्छ हावालाई चाहिँ के त पिछा गर्नु पऱ्यो अथवा हावा बहने भनेको त तपाईँले के गर्नु पऱ्यो पछाडि पार्नु पऱ्यो है। हो, उसले त्यही भनेको हो। त्यही भएर त अब के हो त फुरे छप्कुन भनेको आगोमा नजिक जानुहोस्। पहिला दिशालाई के हो त आगो बहने दिशालाई चाहिँ आगोको नजिकमा जानुहोस् भन्छ। त्यसो भए आपचोक भनेको अगाडिपट्टि, फुरी बुत्था भनेको अगाडिको आगोदेखि नै, सोयो आगो भने छर्केर, उयसा माथिबाट, आरिरो तलतिर। यहाँ आगो जस्तो दन्दनी आगो सल्किरहेको छ यसरी मजाले। यस्तो अवस्थामा तपाईँले पहिला यो निभाउने चाहिँ होइन कि अगाडिको यसले पहिला के गर्ने तपाईँले स्प्रे गर्नु पऱ्यो। यसलाई के गर्ने पहिला निभाउँदै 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 जानु पऱ्यो कि यसरी है, यही भन्न खोजेको। त्यही भएर अपचोक यसो भनेको अगाडिबाट चाहिँ अपचोके फुरी त अगाडिको आगोदेखि सोही आगोबाट छर्केर, उयस भनेको माथिबाट, आरिरो भनेको तलतिर, माथिबाट के अरे तलतिर। त्यसो पोमनिया हामीले त भनेको इङ्गित गर्नुपर्छ अथवा त्यसलाई के अरे तपाईँको टार्गेट बनाउनु पर्यो, आगोलाई माथिबाट तल निभाउनुपर्छ है। यहाँ आगो सल्किरहेछ, दन्दरी आगो सल्क्यो, तपाईँले यहाँबाट छर्किन थाल्यो भने मर्दैन अथवा यो तपाईँको असम्भव हुन्छ कि आदि जस्तो खेर हो नि त। त्यही भएर तपाईँले माथिबाटै छर्किदियो भने यहाँतिर आयो भने के हुन्छ तल नै मजाले मर्न सक्छ भनेको है। ल त्यसो पोमनिया हामीले त्यसलाई इङ्गित गर्नुपर्छ, त्यसलाई टार्गेट गर्नुपर्छ अरे। थोइदरोग भनेको हुने गरी अथवा त्यसलाई पुग्ने गरी छुङबुनी पर्याप्त मात्रामा मानी धेरै सोगिरुल भनेको के अरे सिलिन्डरलाई चाहिँ हानबने एकपटकमा सायुहाको प्रयोग गरेर एकपटकमै प्रयोग गर्ने के प्रयोग गरेर फुरुल भनेको आगोलाई कया हामीले त निभाउनुपर्छ अरे। अब यहाँ आगो मजाले दन्किरहेछ, अब अर्को साथी चुप्लाएर बस साथी म अहिले निभाउँछु तिमी चुप्लाएर बस भन्ने कि एकैचोटि सबैले निभाइदिने त हो, एकैचोटि हान भने। यति छ भने तपाईँले म एउटा निभाउँछु चुप्लाएर बस भन्ने हो त होइन, तपाईँले यहाँबाट गर्छ, साथीले यहाँबाट गरिदिन्छ, अनि अर्को साथीले यहाँबाट गर्छ कि त चाँडै निभाउन सकिन्छ भनेको। त्यही भएर हान भने एकै पटकमा चाहिँ हान भने एकै पटकमा सायुहाको प्रयोग गरेर फुरुल आगोलाई कया हामीले त अफ गर्नु निभाउनुपर्छ। यहाँ चाहिँ कुदा अफ के अरे यसलाई बन्द गर्ने। माझीमाग्रो अन्तिममा फुलसिगा भनेको रे आगोको के अरे रापहरू, आगो यहाँ मजाले दन्किरहेको थियो, आगो माथिको निभाउँदैमा सबै मर्छ भन्ने छैन नि त। यहाँ दाउरा होला, कुनै पनि काठ चिज वस्तुमा के त यसको राप भन्नुपर्छ कि तपाईँले के भन्नुहुन्छ, बाँकी रहन्छ कि यसको अवशेषहरू। आगो तपाईँको माथिको सल्किन नै तपाईँको मरेपछि सबै मर्छ भन्ने छैन कि तल के न के बाँकी रहन्छ, यो तातहरू हुन्छ, यसले फेरि आगो हेर्दा फेरि के त सल्किन सक्छ। त्यही भएर फुलसिगा भने आगो के अरे राप अथवा आगो के अरे तपाईँको बाँकी रहेको अवशेषहरू चाहिँ नमैनुन्जे बाँकी छ कि 확인하고 चेकजाँच गरेर 사용한 소화기를 भनेको प्रयोग गरेको सिलिन्डरलाई थासी फेरि है, अब मऱ्यो भने चुप लाएर बस्ने होइन, फेरि सिलिन्डर के गर्ने फेरि भरेर राखिदिने, फेरि आगो सल्क्यो फेरि निभाउनु पऱ्यो नि होइन। थासी फेरि 충전해야 합니다 भनेको अरे 충전 भनेको तपाईँको रिचार्ज गर्नुपर्छ, त्यसलाई फेरि के त भर्नु पऱ्यो नि त सकेपछि होइन, सकिहाल्यो भइहाल्यो भन्ने होइन, त्यसले फेरि रिचार्ज गर्नुपर्छ भन्छ है। ल फेरि पनि हेरौँ। 불이 나면 आगो लागि भयो भने 소화기를 भनेको सिलिन्डरलाई 뚫고 उचालेर 바람이 부는 방향에서 भनेको हावा बहेको हावा चलेको दिशाबाट 불에 भनेको आगोमा 접근하세요 नजिक जानुहोस्। जब हावा चल्छ त्यहाँबाट चाहिँ आफूलाई के त हावा चाहिँ आफ्नो ढाडतिर पार्नु पऱ्यो। 앞쪽에 भनेको अगाडि 불이 붙어 भनेको अगाडिको आगोदेखि 소외하고 भनेको छर्केर 위에서 아래로 भनेको माथिबाट तलतिर 뽑아내야 합니다 भनेको इङ्गित गरेर अथवा यसलाई चाहिँ के हो टार्गेट गर्नुपर्दछ, माथिबाट छर्ने चाहिँ के टार्गेट गर्नुपर्छ अरे। 되도록 हुने गरी 충분히 भनेको पर्याप्त अथवा प्रशस्त मात्रामा 많이 소화기를 भनेको धेरै सिलिन्डरहरूले चाहिँ 한 번에 एकैपटकमा 사용하고 प्रयोग गरेर एकैपटकमा साथीले पनि तपाईँले पनि एकैपटकमा प्रयोग गरेर 불을 꺼야 합니다 आगो निभाउनुपर्छ। 마지막으로 अन्तिममा 불씨가 भनेको आगोको रापहरू आगो के अवशेषहरू चाहिँ 남아있는지 बाँकी छ कि 확인하고 चेकजाँच गरेर 사용한 소화기를 भनेको प्रयोग गरेको के अरे तपाईँको सिलिन्डर चाहिँ 다시 फेरि 충전해야 합니다 के गर्नुपर्छ रिचार्ज गर्नुपर्छ अथवा भर्नुपर्छ, फेरि सिलिन्डर भर्नुपर्छ अरे। हेरौँ के को बारेमा हरब हो त, हेरौँ है त। कुरिन्जी भनेर हरब 불을 끄는 방법 आगो निभाउने तरिका, 불을 옮기는 방법 आगोलाई सार्ने त्यहाँबाट अन्त लाने तरिका, 불에서 주의점 भनेको आगोबाट के भने तपाईँको सावधानी हुने कुरा। त्यसमा अबको छ 불의 위험성 भनेको आगोको खतरा है, आगो खतरा अरे के सिकाएको हामीलाई तपाईँको त के अरे हावा आएकोतिर तपाईँ ढाड पार्दै जानुहोस्, माथिबाट तल छर्किनुहोस् होइन, तलबाट छर्नु हुँदैन, सिलिन्डर फेरि के त तपाईँ रिचार्ज गरेर राख्नुहोस् भने के हो त अब खतरा भन्नु मात्रै भनेको छ त। त्यसमा अब आगो के भने सावधानी कुरा मात्रै भनेको छ, आगो लाग्छ त्यसपछि तपाईँ अगाडि नजानुहोस् भने मात्रै भएदेखि त सावधान हुन्थ्यो होइन। तपाईँको त आगोको अगाडि जानु हुँदैन, आगोले जल्छ, मान्छे मर्ने सम्भावना, यस्तो भए त सावधान कुरा हुन्थ्यो। अब आगो सार्ने भन्ने कुरा भएन। फुरुल कुनुन फाङ्बा भने आगो निभाउने तरिका भनेपछि राइट एन्सर कति रहेछ हाम्रो चाहिँ 1 चाहिँ हाम्रो राइट एन्सर रहेछ भनेर बुझ्नु पऱ्यो। ल भिडियो दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु होला है त, यदि तपाईँले बुझेन भने दोहोऱ्याएर हेर्ने। ल अब जाउँ 17तिर। 17मा अलिकति लामो लामो क्वेसनहरू छ, तपाईँलाई एकदम इम्पोर्टेन्ट क्वेसनहरू आइरहेको छ, राम्ररी हेर्नु होला। 다음 글을 읽고 दिएको हरफलाई पढेर 같은 것을 उस्तै कुरालाई 고르십시오 छान्नुहोस्। 한류 열풍으로 인해 भनेको कोरियन लहरको कारणले, के अरे कोरियन लहरको कारणले 한국으로 कोरियातिर यो बुककै कुरा 여행을 오는 भनेको भ्रमण आउने, 외국인 विदेशी, 관광객이 भनेको पर्यटकहरूको 수도 भनेको चाप चाहिँ 늘어났습니다 वृद्धि भयो अरे। 2000년대 भनेको 2000 दशकको 초반에 भनेको सुरुमा, 초반 भनेको सुरु, सुरुमा 방영된 प्रसारण भएको के अरे प्रसारण भएको ख्यौलयङ्गा भनेको हिउँदे गीत होइन, ख्यौलयङ्गा भनेको हिउँदे गीतले हो सुरुमा प्रसारण भएको हिउँदे गीतले खुन साराङ्गुल फत्को भनेको ठुलो माया पाएर 일본과 जापान र 중국으로 चाइनातिर 수출되면서 भनेको निर्यात हुँदै जापान र चाइनातिर पनि कलाकारहरूलाई बोलाउन थाल्यो यो गीतहरू गाउनु भनेर। मैले अस्ति नै भने तपाईँलाई एउटा ख्याङनाम स्टाइल भन्ने कोरियाको एउटा गीत एकदमै चाहिँ प्रसिद्ध भएको थियो, विश्व नै हल्ला के हो र तहल्का पिटेको थियो त्यसले। यस्तै गरी गर्दा यो के हो त सिरियलले पनि यो त धेरै मान्छेहरूले के त माया पाएर जापान सारङ भनेको माया पाएर जापान अथवा चाइनातिर चाहिँ निर्यात हुँदै ख्यौलयङ्गाई भनेको हिउँदे गीतको छोर्याङजिन भनेको त सुटिङ स्थल, नामिसाम भनेको दक्षिणी टापु, उन भनेको चाहिँ दक्षिण टापु चाहिँ इजे अब वा अहिले आसियाए एसियाको 여행지가 되었고 भनेको पर्यटकीय स्थलको रूपमा भएर 최근에 हालसालै चाहिँ 방영된 भनेको प्रसारण भएको 별에서 온 그대 भनेको के हो त ताराबाट आएकी परी। पहिला चाहिँ के भयो तपाईँको ख्याउलियाङ्ग हिउँदे गीत भयो, त्यसले फेरि के त त्यसले पनि माया ठुलो पायो, त्यसपछि पनि एसियाको पर्यटकीय स्थलमा भयो र हालसालै पनि फेरि प्रसारण भएको ताराबाट आएकी उनी अथवा ताराबाट आएकी परी चाहिँ 중국에서 भनेको चाइनामा खुन इङ्गिरोल कुल्मिन्छ, कुल्दा भनेको के त तान्नु भन्ने अर्थ लाग्छ, बुढाउनु भन्ने लाग्छ। यहाँ चाहिँ के त यसले पनि के तपाईँको लोकप्रियता के अरे बटुल्ने भन्ने अर्थ लाग्यो। चाइना पनि ठुलो लोकप्रियता चाहिँ बटुल्दै, म्यान्छ भने तैँदै ठुलो लोकप्रियता बटुल्दै ड्रामा छोर्याङजिन भनेको ड्रामा कुरा आयो, ड्रामाको कुरा हो यो सबै ड्रामा कुरा। यो ड्रामाको नाम रहेछ के छ तपाईँको एउटा हिउँदे गीत भन्ने रहेछ, अर्को ताराबाट आएकी तिमी के परी भन्ने पनि एउटा ड्रामा रहेछ है। ल ड्रामा, यो ड्रामा छोर्याङजिन भनेको सुटिङ स्थल चाहिँ खजेदो भन्ने कोरियाको ठाउँको नाम, इन्छन पनि ठाउँको नाम हो, खाप्याङ थुङ्गे भनेको खाप्याङ आदिको, यहेङजिगा भनेको पर्यटकीय स्थलको रूपमा चाहिँ सेरोन नयाँ खनगङ म्यङसो भनेको खनगङ भनेको तपाईँको भ्रमण स्थल, भ्रमण स्थलको रूपमा तौले सुम्दा भनेको त उदयमान भयो अथवा तपाईँको त वृद्धि भयो अरे। खनगङजी ओये भनेको त पर्यटक स्थल बाहेक त्यसपछि छुइनगोङ्गी भनेको नायक नायिका होइन, कलाकारहरूले कफेरल मासिदा भनेको कफी पिएको, कलाकारले कुन ठाउँमा कफी पिएको रहेछ होइन। खाफेना भनेको क्याफे अथवा चिकन गुवा भनेको चिकन र मेक्चुरल मक्तन भनेको मेक्चो खाएको, कहाँ बसेर कुन कलाकारले, हाम्रो पनि भन्छ नि शाहरुख खानले कस्तो गाडी चढ्छ होइन, शाहरुख खान चाहिँ कस्तो होस्टेलमा खान्छन्, शाहरुख खानले कस्तो किसिमका के अरे किताबहरू पढ्छ, कस्तो मोबाइल बोक्छ। यस्तै गरी यहाँको कलाकारहरूले पनि के हो त कफी पिएको ठाउँ अथवा चिकन अथवा मेक्चोहरू खाएको ठाउँ, चिकन छन्मुछ भनेको चिकन बिक्री केन्द्र, कहाँ चिकन बेच्थ्यो त्यस्तो के हो त प्रसिद्ध कलाकारले खाने थुङ्गुल आदि चाहिँ यहीँ क्रुसरो भनेको भ्रमणको पाठ्यक्रमको रूपमा चाहिँ हान भनेको गरेको, फ्यालथे खुदे थेमाङ भनेको हान भनेको गरेको, फ्याल खुदे भनेको ताराबाट आएकी, थेमाङ भनेको विषयवस्तु है, के अरे विषयवस्तु हो, विषयवस्तु हो। यहीँ भनेको भ्रमण चाहिँ सङफुम्रो भनेको यो चाहिँ त प्याकेजको रूपमा, प्याकेज हुन्छ नि त, हामीले पनि विभिन्न भ्रमण गर्ने मान्छेले प्याकेज ल्याउँछ त, प्याकेजको रूपमा थुजङ यसुम्दा भनेको प्रवेश पायो रे, प्रवेश पायो रे, यसले पनि प्रवेश पाएछ है, प्याकेजको रूपमा प्रवेश पायो। अझै पनि हेर बुकमा छ, यो बुकको कुराहरू एकदम इम्पोर्टेन्ट, राम्ररी पढ्नु होला है, जहिले पनि यो दोहोऱ्याएर आइरहन्छ, बुकबाट आउने कुरा धेरै कुराहरू आउँछ। ल हल्लियो भने कोरियाको, हल्लियो यल्फुङ भने कोरियाको लहर, कोरियन लहर रो इन्हे भनेको कारणले, कोरियन लहरको कारणले हङ्गुको कोरियातिर यहेङ ओनुन भनेको भ्रमण आउने, ओइगुगिन खङ्गोक, ओइगुगिन भनेको विदेशी, खनगोङ खेगी भनेको पर्यटक अथवा के अरे तपाईँको पाहुनाहरू, सुदो भनेको चाप चाहिँ नुरान्द सुन्दा वृद्धि भयो रे। इच्छा नेदे 2000 दशकको छोदे भाने भनेको सुरुमा फङ्याङदेनमा प्रसारण भएको ख्यौल याङ्गागा भनेको हिउँदे गीत चाहिँ एउटा ड्रामा सिरियल रहेछ है। र हिउँदे गीतले चाहिँ खुन सारङ्गुल फतको ठुलो माया चाहिँ पाएर इल्बोनगा जापान र चुङ्गुक्रो चाइनातिर चाहिँ सुसुल थेम्यानसम्म भनेको निर्यात हुँदै यसको ड्रामा निर्यात पनि भयो, कलाकारहरूले बोलाउन थाल्यो होइन, ड्रामा पनि निर्यात भयो अथवा त्यहाँ पनि ड्रामाहरू देखाउन थाले। हाम्रो नेपाल पनि हुन्छ छक्का पञ्जा, हामी कोरिया पनि हामीले पनि हेरेका थियौँ, त्यस्तै गरी निर्यात हुन्छ, जापानले पनि बोलायो होला, अमेरिका पनि हेऱ्यो होला, यस्तै गरी टप टप फिल्महरूले बोलाउँछ। सुचुल देमाछ निर्यात हुँदै ख्यौल याङ्गा भनेको हिउँदे गीतको सोर्याङजिन भनेको पऱ्यो के अरे सुटिङ स्थल, कहाँ सुटिङ भयो त कति राम्रो सिन रहेछ भन्छ नि मान्छे सिन। नामी समुन भनेको दक्षिणी टापु चाहिँ इजे अब एसियाको यहेङजिगा थेको भनेको पर्यटक स्थलको रूपमा चाहिँ भएर त्यसपछि छोइगुने हालसालै फान्याङथेन भनेको प्रसारण भएको फेरेसो उनखुदे भनेको ताराबाट आएकी परी भन्ने अर्को पनि रहेछ। पहिले चाहिँ हिउँदो गीत थियो, अहिले चाहिँ ताराबाट आएकी परी भन्नेले चाहिँ छुङ्गु गएछ चाइनाबाट खुन इङ्गिरोल कुलम्यान्स भनेको ठुलो लोकप्रियता चाहिँ बटुल्दै, कुल्दा भनेको बुढाउनु भन्ने हुन्छ, तान्नु भन्ने हुन्छ, यहाँ त बटुल्दै ठुलो लोकप्रिय बटुल्दै ड्रामा छोर्याङजिन भनेको ड्रामा सुटिङ स्थल, खजेदो भन्ने ठाउँ, इन्छन खाफ्यान थुङ्गे आदिको यहेङजिगा भनेको पर्यटक स्थल रूपमा चाहिँ सेरोन भनेको नयाँ खनगङ म्याङसो रुल खनगङ म्याङसो भनेको चाहिँ पर्यटक स्थलको रूपमा चाहिँ तौले सुम्दा भनेको तपाईँको उदयमान भयो अथवा वृद्धि भयो। खनगङजी ओए भनेको पर्यटकीय स्थल बाहेक पर्यटक स्थल मात्रै हेर्ने मात्र नभइकन, पर्यटक स्थल मात्रै मान्छेले हेर्न नचाहिकन त्यसपछि छुइनगोङ्गी भनेको कलाकारहरूले चाहिँ कफिरोल मासीदान भनेको कफी पिएको ठाउँ होइन, त्यो प्रसिद्ध कलाकारले कहाँ चाहिँ यस्तो फेमस के अरे कलाकारले कहाँ चाहिँ कफी पिएको रहेछ, खाफे नभए क्याफे, उसले अब कफीहरू पिएको क्याफे अथवा चिकन गुवा मेक्चुरल मक्तन भनेको चिकन अथवा बियर खाएको, चिकन मुन्छम भनेको चिकनहरू बेचेको कुन पसलले बेच्दाखेरि खान्छ त यस्तो ठुलो प्रसिद्ध कलाकारले, थुङ्गो आदि चाहिँ यहीँ क्रुसरो भनेको भ्रमणको एउटा पाठ्यक्रमको रूपमा चाहिँ हान भनेको गरेको, फ्याल खुदे भनेको अघिको सर्टकटले फ्याल खुदे भनेको त ताराबाट आएको उनीलाई, थेमा भनेको विषयवस्तुको, यहेङ भनेको भ्रमण, विषयवस्तु र भ्रमण, संफुम्रो भनेको प्याकेजको रूपमा चाहिँ थुजाङ यसुम्दा अब थुङजाङ यसुम्दा भनेको प्रवेश पाइयो भन्छ। भनेपछि के को बारेमा कुरो गरेर चाहिँ एकचोटि हेरौँ। ल ल एकले भन्छ छोबाने भनेको सुरुमा फान्याङथेनमा प्रसारण भएको फ्यारेस वन खुदे भनेको ताराबाट आएकी परीले चाहिँ छुङ्गुगेछ चाइनामा इङ्गीका मान्था, चाइनामा धेरै लोकप्रियता पाए रे। फ्यारेस उन खुदेले चाइनामा धेरै के अरे लोकप्रियता पायो भन्छ। हेर है त, छोबाने हो कि यो सुरुमा हो त, यो एकचोटि हेर है त। छोबानमा भनेको चाहिँ सुरुमा प्रसारण भएको, एकदम हेर्नु होला, छोबान भनेको छ कि हाल भनेको छ कि हेर्ने, यसमा बुझ्नुपर्ने कुरा त्यो हो। तपाईँले हाल भन्यो कि होइन अथवा सुरुमा भन्यो हो कि हेर्नुपर्छ। हेरौँ है, सुरुमा चाहिँ भएको चाहिँ कुन चाहिँ हो एकचोटि हेरौँ। छोबान भनेको सुरुमा प्रसारण भएको चाहिँ ख्याउल्याङ्ग हो, सुरुमा प्रसारण भएको रे ख्याउल्याङ्ग, यति बुझ्ने हो। सुरुमा प्रसारण भएको त कुन चाहिँ हो त, यो चाहिँ हो कि तपाईँ फ्यालेसो खुदे, फ्यालेसो खुदे ताराबाट आएकी परी चाहिँ कहिले भएको त एकचोटि हेरौँ। यो ख्याउल भयो, अब हेरौँ कहाँ रहेछ ताराबाट आएकी परी। हो छोराजी दामी साम यस्तो यस्तो भयो। अब चाहिँ यो चाहिँ हालसालै आएको चाहिँ कुन हो त एकचोटि छोइ गऱ्यो भने हालसालै भन्ने प्रसारण भएको फ्यालेसो उन खुदे हो नि, कुरो बुझ्नुभयो। यो चाहिँ हालसाल हो कि सुरुमा हेरौँ। अब यहाँ हेरौँ, छोइगो र तपाईँले हेर्नुपर्ने छोबान हेर्नुपर्छ। छोबाने भनेको सुरुमा प्रसारण भएको फ्यालेसो उन खुदे हो कि सुरुमा आएको चाहिँ के हो त तपाईँ ख्याउल्याङ्ग हो त, हो त्यो हेर्ने, मिलेको मिलेन हेर्ने। अब दुईले भन्छ ख्याउल्याङ्ग भनेको त हिउँदे गीतको छोर्याङजी भनेको के अरे सुटिङ स्थल चाहिँ खजेदो इन्छन आदि के हो त भ्रमण स्थल भयो। ल हेरौँ है, अझ पनि छोर गरेको खजेदो इन्छन आदि चाहिँ के त भ्रमण स्थलको रूपमा चाहिँ भयो भन्छ। हेरौँ भ्रमण स्थलको रूपमा भएको कुन कुन हो त अब? ल छुङ्गुकबाट यहाँ त भयो। अब यो त के हो त मिलेन, छोबान भनेपछि के हो त मिलेन, यो चाहिँ पछि छोइगुन हाल्छ नै भएको हो। त्यसपछि ख्याउल्याङ्ग भनेको त तपाईँको हिउँदो गीत, ख्याउल्याङ्गले चाहिँ हिउँदो गीत चाहिँ ख्याउल्याङ्ग भएको यहाँ के भन्छ, ख्याउल्याङ्ग चाहिँ कहाँ माया पाएको हेर्नु, इल्बोन र चुङ्गुको रो सुसुल देमेन छ। अब यहाँ चाहिँ के भनेछ फेरि अरू हेरौँ, यो खजेदो के अरे अर्को इन्छन, अनि अर्को तपाईँको इन्छन खजेदो खप्यान पनि छ। यो खप्यान र यो इन्छन खजेदोहरू चाहिँ कहाँ कुन चाहिँको हो भन्नुहोस् त। अब पहिला बुझौँ, पहिला बुझ्नुहोस् त। सुरुमा भएको तपाईँको के हो त छोबानमा भएको यो ख्याउल्याङ्गले चाहिँ यहाँ ठाउँमा चिनाएको हो कि अथवा पछि तपाईँको हालसालै सुरु भएको ताराबाट आएकी परीले चाहिँ खजेदो इन्छन आदिलाई चाहिँ पर्यटक स्थलको रूपमा चिनाएको, हेर्नुहोस् त अब कुन चाहिँ होला भन्नुहोस्। हो त्यही भएर माथिको त कुरा त सकिसक्यो त। त्यही भएर अब यहाँ के त छोर्यान्जी खजेदो यो के हो त ख्याउल्याङ्ग त माथि कुरा भइसक्यो, ख्याउल्याङ्ग माथि हो कि होइन हेर्नु, ख्याउल्याङ्गको त के अरे जापान र चाइनामा यस्तो यस्तो भयो भनेर भनेको छ। भनेपछि अब यो मिलेको मिलेन हेरौँ। हो इन्छन खप्यानहरू त कुन चाहिँले लोकप्रियले हेर्नुहोस् त अब हेर है, हालसालै प्रसारण भएको ताराबाट आएकी परी चाहिँ चाइनामा ठुलो लोकप्रियता बटुल्दै ड्रामा स्थल खजेदो इन्छन खप्यान आदिको त पर्यटकको रूपमा चिनाउने चाहिँ कुन चाहिँ हो त त्यसो भए हेर्नुहोस् त अब ख्याउल्याङ्गा हो कि अथवा के हो फ्यालेसो खुदे हो त। भनेपछि अब यहाँ मिलेको मिलेन हेरौँ, ख्याउल्याङ्गाले चाहिँ छोर्याङजी यो सुटिङ स्थलको लोकप्रियता पाएको हो त होइन नि, कुन चाहिँले हो त तल्लो मेन्ने है। त्यहाँ कुराहरू धेरै लुकेको हुन्छ, मान्छेले उति राम्ररी हेर्दैन, धेरै कुराहरू लुकेको हुन्छ। ल तिनले भन्छ ड्रामाहरू भनेको ड्रामाको रूपमा, ड्रामाको कारणले है, ड्रामाको कारण सिरियल भन्दै हुन्छ नभए सिरियल, ल सिरियलको कारणले के अरे कारणले हाङ्गुके भनेको कोरियाको बारेमा इङ्गीका मान्छे जत्ता लोकप्रियता भयो हो। यो पनि ड्रामा हो कि होइन हेरौँ, यो पनि ड्रामा हो। अर्को फेरि तपाईँको यो ताराबाट आएको परी पनि ड्रामा हो, हो कि होइन? हो ड्रामाबाट नै ड्रामाको कारणले कोरियाको बारेमा लोकप्रियता धेरै भएको हो कि होइन हेरौँ, हो नि त, हो नि, राम्ररी हेर्नु है। चारले भन्छ हन्यु यल्फम्रो भनेको कोरियन लहरद्वारा लहरको कारणले खनकङखेकी भनेको पर्यटकहरूको सुगा भनेको तपाईँको सङ्ख्या, सुगा भनेको सङ्ख्या। ल कोरियन लहरको प्रभावले अथवा कोरियन लहरको कारणले पर्यटकहरूको सङ्ख्या चाहिँ छुल्दा भनेको घट्नु, घट्यो अरे, घट्यो कि बढ्यो ल भन्नुहोस्, घट्यो कि बढ्यो? हो त्यही भएर यो मिलेन, बढ्यो नि। ल एन्सर एकदम राम्ररी हेर्नु होला, माथि के भनेको छ तल के भनेको छ, अन्तिमको कुरा पनि हेर्ने। ल अब त्यसो भए हामी अर्कोतिर जाउँ। ल यसलाई फेरि गयो, 17मा भएको थियो, 50 मिनट कटेपछि यस्तै हुन्छ, ठिक छ। सल्भङ नगरी बुझ्दैनन्, बुझ्नुपर्छ, केही छैन, 1 मिनटको कुरा हो।
है। 50 मिनट मात्रै टाइम राख्यो, त्यही भएर टाइम मिलाउनु त मिल्छ। तैपनि अब हामी के हो त 17 सक्यो, अब हामी पढ्छौँ 18 तिर हैन। ल त्यसो भए 18मा हेरौँ, 18ले के भन्छ। ल थाम खुरु लिर्गो दिएको हरफले पढेर खाथुन गसुल उस्तै कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। सुरेगे भनेको फोहोरको सिलजे वास्तविक फेचुलङ्गे तारा भनेको रे निष्कासित अनुसार। पहिले हिजो पनि यो पढाएको छु तपाईँहरूलाई, बुझ्नु होला। यो हिजोको कतिमा 15 को 5मा छ, फोहोरको बारेमा धेरै कुराहरू आइरहेछ। त्यही भएर यसैले हामी फेरि अर्को कुन कस्तो तरिकाले आउन सक्छ यसलाई लामो बनाएर पनि बनाएको छु। ल फोहोरको के अरे वास्तविक परिमाण अनुसार सुसुर योगा थरुगे भनेको सेपशुल्क फरक हुने गरी फुकुहानु भनेको तिर्ने छेदो भनेको प्रणाली इम्निदा हो। 한국에서는 कोरियामा चाहिँ छिचङदेन खुग्यागे भनेको के अरे निश्चित गरेको साइजको सुरुगी फुङतुरुल फोहोरको प्लास्टिकलाई फन्यागो भनेको बिक्री गरेर खु भुङथुएमा त्यो प्लास्टिक मात्रै सुरेगिरुल थामासा फोहोर भरेर फोहोरलाई हालेर फरिदोरो फाल्ने गरी हागो सुविधा गरिरहेको छ। खुरिगो अनि छेवल योङ्गी भनेको पुनः प्रयोगमा खानुहार भनेको सम्भव भएको सुरेगिनुन फोहोर चाहिँ छेवै हाया भनेको अलग वा छुट्टै गरेर छेवल योङरुल भनेको के हो त पुनः प्रयोग दरलाई पुनः प्रयोग दरको नोफिनुन भनेको उच्च ह्युगोको भनेको प्रभावकारिता, उच्च प्रभावकारिता चाहिँ इसुम्दा छ अरे। अझै पनि हेरौँ। सुरेगे भनेको फोहोरको सिल्जे फेचुडङ्गे तारा भनेको वास्तविक निष्कासित अनुसार सुसुरुल भनेको सेवा शुल्क चाहिँ थारुगे फरक हुने गरी फुकुआनुन तिर्ने छेदो प्रणाली हो। मैले अस्ति नै भने तपाईँहरूलाई, यदि तपाईँको दराज स्टिकर ठुल्ठुलो तपाईँको पलङहरू फाल्ने भए के टाँस्नु पर्थ्यो, स्टिकर टाँस्नुपर्छ। तर हल्का थोरै फोहोर छ भने एउटा झोलामा सुरेकी पुङ्दो किनेर हाल्न पनि सक्छ भनेको थियो। यदि तपाईँको पलङ फाल्नुभयो, फ्रिज फाल्नु पऱ्यो भने के तपाईँले एउटा स्टिकर चाहिँ के हो त किनेर टाँस्नुपर्छ भने। त्यही भएर ठुलो आयो भने ठुलो अनुसारको तिर्नुपर्छ, सानो आयो भने सानो अनुसारको तिर्नुपर्छ। कुरो बुझ्नुभयो? त्यही भएर 한국에서는 कोरियामा चाहिँ छिजाङदेन निश्चित गरेको अथवा तोकिएको खुग्यागे साइजको सुरेगे फुङदोरोल फोहोरको प्लास्टिकलाई फान्ने भनेको बिक्री गरेर खु फुङथेमा त्यो प्लास्टिकमा चाहिँ सुरेगी रोल भनेको फोहोरलाई थामासा भरेर अलिकति गहिरो हालेर थाम्दा भन्छ, अलिक थोरैले के भन्छ नत्था भनेको थियो है। थामासा भरेर फरिदोरो खाएको सुन्दा भनेको फाल्ने गरी बनाइरहेको छ कुरीको। अनि छेवाल योङ्गी भनेको पुनः प्रयोगमा खानुहारमा सम्भव भएको सुरेगिनुन फोहोर चाहिँ छेवै हाया भनेको अलग गरेर छेवल योङ रुल भनेको पुनः प्रयोग दरलाई चाहिँ नोफी भनेको उच्च ह्युगोका हिसाबमा प्रभावकारिता छ। यो हाम्रो विश्लेषणमा छ, कहिले कहाँ छ रे विश्लेषण, राम्ररी पढ्नु होला। ल एकले भन्छ था सुरेगिनुन सबै फोहोर चाहिँ खाथुन फुङदुए उस्तै प्लास्टिकमा थामासा फरिथोरो खाप्ने के त भरेर फाल्ने गरी गरिन्छ, हो कि होइन? होइन नि, उस्तै हो त होइन, सबै कोही त भर्नु पर्दैन नि त। त्यसो सुरेगिरो फरिल ते फोहोर फाल्ने बेलामा सियाके तर क्षेत्र अनुसार फलकुमल दिए आफ्नै जरिवाना तिर्नुपर्छ। त्यो भनेको छ त यहाँ क्षेत्र अनुसार तिर्नुपर्छ भनेको छ त? छैन, जरिवाना तिर्नुपर्छ नि भनेको छैन। तपाईँको फोहोरको परिमाण वास्तविक परिमाण अनुसार पैसा तिर्नुपर्छ भनेपछि यो के भयो? मिलेन। अब दुईमा पत्ता लगाउनुहोस्। सुरेगिनुन फोहोर चाहिँ छेउ हामीयान भनेको अलग गऱ्यो भने छेवलयोङ हाल्ते भनेको पुनः प्रयोग गर्ने बेलामा थ छोसुम्दा अझ राम्रो हुन्छ। फोहोरलाई चाहिँ अलग गऱ्यो भने पुनः प्रयोग गर्ने बेलामा अझ राम्रो हुन्छ भनेर तिनले। चारले भन्छ था सुरेगिनो सबै फोहोर चाहिँ छेवलयोङ हे आफ्नै पुनः प्रयोग गर्नुपर्छ, सबै फोहोरले पुनः प्रयोग गर्नुपर्छ अरे। ल पत्ता लगाउनुहोस्, अब दुईवटामा त सजिलो भइगयो नि। ल कुन चाहिँ हुन्छ भन्नुहोस् त? ल कुन चाहिँ भयो? हो पुनः प्रयोग सबैले हो त, पुनः प्रयोगमा आउनेलाई मात्रै पुनः प्रयोग भयो नि त। तपाईँको खाना भयो यिनीहरूलाई पुनः प्रयोगमा हुन्छ त? हुँदैन। त्यही भएर यो मिलेन। राइट एन्सर कुन आयो त्यसो भए? अब राइट एन्सर अहिले चाहिँ हाम्रो कति भयो? सम्बन्ध चाहिँ हुन आयो। सुरेकीलाई फरक गर्यो अथवा यसलाई अलग गर्यो भने पुनः प्रयोग गर्ने बेलामा के हुन्छ? अझ राम्रो हुन्छ, हो कि होइन? हो। ल यस्तै सिम्पल क्वेसनहरू आउँछ। 19मा हेरौँ। 19मा हेरौँ। थाम सलम्याङे दिएको वर्णनमा अलमाजुन अवैरल मिल्ने शब्दावलीलाई खोरसिप्स्यो छान्नुहोस् रे। खोयङ हगाजेरो रोजगार अनुमति प्रणालीद्वारा अथवा इपिएसबाट भने हुन्छ। के भने इपिएसबाट 한국에 भनेको कोरियामा थोचकेस पुगेर, कोरियामा पुगेर है, रोजगार अनुमति प्रणालीद्वारा कोरियामा पुगेर इरोल सिजखाजा माझा काम सुरु गर्ने बित्तिकै के अरे काम सुरु गर्ने बित्तिकै अमनिका भनेको मम्मी के अरे मम्मी चाहिँ फ्यान्छन उस्यास सिकिस्त हुनु भएर अथवा बिरामी हुनु भएर खोयाङे भनेको जन्मभूमिमा कार्य जन्मभूमि अथवा जन्म गाउँमा थोरै कानुनको असल फर्केर जाने कुरोलाई भनिन्छ अरे। पुगेर काम गर्ने बित्तिकै तपाईँ बिदामा आउन त भ्याउँदैन नि, बिदामा त कोरियनले 3 महिना तपाईँको 3 महिना एउटा आइडी कार्ड पनि बनाए आउँदैन। एउटा तपाईँको एउटा उइको के हो त तपाईँको थुङ्रोक चुकमरी 3 महिना 4 महिना परेको हुँदैन। त्यही भएर बुझ्नु पऱ्यो। त्यस्तो अवस्थामा तपाईँ बिदा आउन पाउँदै पाउँदैन, पाइन्छ त? आफै खुसी लाग्यो भने आइगयो, पछि फर्केर जान पाइन्न। कुरो बुझ्नु होला है। ल रोजगार अनुमति प्रणालीद्वारा कोरियामा के हो त पुगेर काम सुरु गर्ने बित्तिकै अमनी मम्मी चाहिँ के सिकिस्त हुनु, बिरामी हुनु भएर गाउँमा फर्केर जाने कुरालाई भनिन्छ। भनेपछि के होला ल भन्नुहोस्। इल्सी छुल्कुक भनेको त अस्थायी रूपको लागि त स्वदेश आउनु, अस्थायी रूपको लागि कोरिया छाड्नु भन्ने भयो। छोकी खोकी भनेको सदाको लागि कोरिया आउनुभयो। खाङ्चे छुल्कुक भनेको त जबरजस्ती निष्कासन भयो। अर्को छासिन छुल्कुक भनेको आफै स्वयं आउनु, हुन त आफै आउने हो नि, स्वयंमै आउने हो नि, हो कि होइन? हेर्नु त, तर कुरा के भनेर चाहिँ मिल्ने हेर्ने। छासिन छुल्कुक भने छासिन भनेको आफै स्वयं आउनु त हो, तर के हो त तपाईँको अब आउनु त हो, तर के हुन्छ तपाईँको अस्थायी रूपमा आउने हो कि थायी रूपमा आउने त्यो हेर्नुपर्छ। भनेपछि अब के हो त खाङ्जे छुल्को जबरजस्ती हो त होइन, भनेपछि के हो त छोकी भनेको सदाको लागि के हो त स्वदेश आउनु भन्ने अर्थ लाग्छ। इल्सी भनेको अस्थायी रूपमा भन्ने भएन। अस्थायी यो मान्छे तपाईँको पुग्ने बित्तिकै सुरु भयो, कम्ती पनि 3 महिना त तपाईँलाई कार्ड त्यो यताउता गर्दा कार्ड त्यो दुङ्ग्रो गर्दा लागिहाल्छ। कार्ड तपाईँलाई आउने बेलामा कम्ती पनि तपाईँलाई लाग्छ कि 4-5 महिना कार्ड नै आउन लाग्छ। भनेपछि तपाईँ आउने भनेपछि अब सदाको लागि आउनु पऱ्यो है। ल जाउँ 20तिर। 20ले भन्छ हेरौँ, थाम सलमेगे दिएको वर्णनमा अलमाजुन अवैरल मिल्ने शब्दहरूलाई खोरेसिप्स्यो छान्नुहोस्। खोयाङ सेन्थारे भनेको रोजगार केन्द्रमा, त्यसपछि अब छगप जाङुल फ्यान्जाङ सिन्छाङ हेसा भनेको रोजगार केन्द्रबाट कार्यस्थल परिवर्तनको निवेदन गर्ने बेलामा है, कार्यस्थल के अरे परिवर्तनको निवेदन गरेर रोजगार अनुमति प्रणालीबाट अथवा रोजगार अनुमति प्रणालीमा अथवा यो जब सेन्टर भन्ने भयो ल, के अरे जब सेन्टर, ल जब सेन्टरमा कार्यस्थल परिवर्तनको निवेदन गरेर से छगप जङ्गल भनेको नयाँ कार्यस्थल चाहिँ छपको खोजेर इम्सी भनेको अस्थायी, के अरे अस्थायी, अस्थायी छेरो खिगान भनेको बसोबास गर्ने अवधि, बसोबास गर्ने अवधि, अवधि यन्जङहागी उयस भनेको थप गर्नको लागि खोयङ सेन्थाएस भनेको रोजगार केन्द्रमा फाल्गुमुल फादुलसु इनुन भनेको जारी गर्न सकिने, ल जारी गर्न अथवा जारी लिन सकिने सर्यो मानवदा भनेको कागजातलाई भनिन्छ। अझ हेरौँ, यो खोयोङ सेन्थाई भनेको जब सेन्टरमा कार्यस्थल परिवर्तनको निवेदन गरेर नयाँ कार्यस्थल खोजेर अस्थायी रूपमा के अरे बसोबास गर्न थप गर्नको लागि, बस अस्थायी रूपमा के अरे बसोबास अवधिलाई थप गर्नको लागि, अस्थायी रूपमा बसोबास गर्नलाई के अरे थप गर्नको लागि जब सेन्टरबाट जारी गर्न सकिने कागजलाई भनिन्छ अरे। ल अझै पनि हेरौँ है, राम्ररी बुझ्नु होला। यो उहीमा तपाईँले बिगाऱ्यो भने तपाईँको क्वेसन बिग्रियो, तपाईँको इक्जाम बिग्रियो भनेर बुझ्नु पऱ्यो। त्यही भएर अझ हेरौँ, खोयोङ सेन्थाई भनेको जब सेन्टरमा अथवा तपाईँले हुन्छ नि कोरिया यहाँबाट नेपालबाट एउटा कम्पनी भयो, त्यो कम्पनी छोडेपछि तपाईँ कहाँ जानुपर्छ? जब सेन्टरमा जाने हो। अर्को कुनै पनि कम्पनीको लागि म्यासेज वेट गरेर बस्ने हो। त्यही भएर रोजगारी केन्द्रमा कार्यस्थल परिवर्तनको निवेदन गरेर नयाँ कार्यस्थल खोजेर अस्थायी रूपमा बसोबास अवधि चाहिँ थप गर्नको लागि रोजगार अनुमति अथवा के अरे जब सेन्टरबाट जारी लिन सकिने अथवा जारी गर्न सकिने भनेको है। ल जारी गर्न सकिने कागजात हो। के चाहिँ दिन्छ त्यहाँबाट भन्नुहोस् त? तपाईँले कुनै पनि कम्पनी छोड्नुभयो, कोरियामा जानुभयो, तपाईँ पहिला इपिएसबाटै जानुभयो, ल इपिएसबाट तपाईँ कहाँ जानुभयो? कोरियामा जानुभयो। ल भिडियो लामो नबनाऊ, खालि भिडियो लामो नै हुन्छ, 1 घन्टाभन्दा बढी भयो। इपिएस भनेको त इपिएसबाट कोरियामा जानुभयो, यो कम्पनी तपाईँको पहिलो कम्पनी, कुन कम्पनीले? फर्स्ट कम्पनी, पहिलो कम्पनी भयो है। ल यो पहिलो कम्पनी तपाईँले छोड्नुभयो, के गर्नुभयो? छोड्नुभयो। छोडेपछि तपाईँ कहाँ जाने त? नेपालमा आउने त होइन। अब कहाँ जानु पर्यो तपाईँले? जब सेन्टरमा जाने। कहाँ जाने? जब सेन्टर। ल जब सेन्टरमा जाने। अब जब सेन्टरमा गएपछि तपाईँको यहाँ हुन त इपिएसबाट जाने बित्तिकै यो साउजीले तपाईँलाई 2 वर्ष अथवा 3 वर्षकै तपाईँसँग भिजा हालिदिन्छ। तपाईँ केसमा के अरे कार्डमा, आइडी कार्डमा 3 वर्षको भिजा लगाइदियो। तर यो कम्पनी तपाईँले छोड्ने बित्तिकै तपाईँ आइडी कार्डमा मिति हुँदैमा त्यो तपाईँको के वैधानिक हुँदैन, त्यो भिजा रद्द हुन्छ, त्यो भिजा के हुन्छ? क्यान्सल भएर जान्छ। ल 1 वर्ष गर्नुभयो अरे, अब तपाईँको आइडी कार्डमा 2 वर्ष अझै बाँकी छ नि त, छ कि छैन? 1 वर्ष घटेछ 2 वर्ष बाँकी छ। त्यो हुने बित्तिकै तपाईँको कम्पनी छोड्ने बित्तिकै तपाईँको आइडी कार्डको पछाडि त छ, तर क्यान्सल हुन्छ, सिस्टमले क्यान्सल भइसकेको हुन्छ। त्यो तपाईँले पुलिस अथवा इमिग्रेसनले देखाउँदा ठ्याक्कै मिसिनमा हाल्दा ठ्याक्कै थाहा हुन्छ। कुरो बुझ्नुभयो? हो। यहाँबाट छोडेर अब तपाईँ जब सेन्टरमा जानुभयो, तपाईँ त अब भिजा नभएको मान्छे हो नि त, भिजा नभएको मान्छे हो। त्यही भएर त्यो बेला चाहिँ के तपाईँले जब सेन्टरले दिन्छ तपाईँलाई 90 डेज अथवा 90 दिनको के दिन्छ तपाईँलाई भिजाको लागि के हुन्छ एउटा कागज दिन्छ क्या। 90 दिन तपाईँले कुनै पनि कम्पनीहरू गएर कामहरू खोज्नको लागि दिइने एउटा पत्र हो भनेको कुरो बुझ्नु है त्यसरी। ल रोजगार केन्द्रमा कार्यस्थल परिवर्तनको निवेदन गरेर नयाँ कार्यस्थल खोजेर अस्थायी रूपमा अब त बस्नु पर्ने अस्थायी रूपमा हो कि होइन। अब यहाँ त साहुसँग छोडिसक्यो, यो त क्यान्सल भइसक्यो माथिको त 3 वर्ष त 1 वर्ष गऱ्यो तपाईँले, 2 वर्ष तपाईँ खारेज भइसक्यो, सक्यो। त्यही भएर यता अस्थायी के बसोबास गर्नको लागि यान्जङ भने थप भनेको है। ल अस्थायी रूपमा के अरे बसोबास गर्नको लागि अथवा बसोबास अवधि, अस्थायी बसोबास अवधि थप गर्नको लागि रोजगार अनुमति अथवा के भन्छ खालि जब सेन्टरबाट के अरे जारी गर्न सकिने कागजात हो। कुरो बुझ्नुभयो? हुन त मेरो आइडी कार्डमा छ 3 वर्षको, मलाई भइहाल्छ भन्ने कुरो भएन। कम्पनी छोड्ने बित्तिकै तपाईँको कार्डमा त छ पछाडि, तर त्यो क्यान्सल भइसक्छ सिस्टमले, किनभने कम्पनी छोडिसक्यो, उसको भिजा तपाईँको रद्द भइसक्यो। त्यही भएर तपाईँलाई त्यो बेला अस्थायी रूपमा बसोबास गर्नको लागि, बसोबास अवधि थप गर्नको लागि दिइने एउटा जब सेन्टर हुन्छ, त्यो के हो भन्न खोजेँ। त्यो एउटा मैले भनेको थिएँ पेपर दिन्छ नि तपाईँलाई, प्रिन्ट गरेर दिन्छ। पहिले पहिले चाहिँ त्यो पेपर लिएर पनि नेपाल आउन मिल्थ्यो, अहिले चाहिँ तपाईँको पुरै सोधेर इमिग्रेसनमा छलफलको पछि मात्रै आउने। 90 दिनभित्र कुनै पनि कम्पनी के अरे खोज्नको लागि तपाईँलाई अनुरोध गरेको हुन्छ, 90 दिनभित्र त्यो कम्पनी तपाईँलाई लाग्नु पऱ्यो कुनै पनि कम्पनी है। त्यसमा अब सावन फोजुङसा भनेको त सिनवान फोजुङसा, सिनवान फोजुङसा भनेको तपाईँको यो सिनवान फोजुङसा भनेको त यो चाहिँ फोजुङसा भनेको ग्यारेन्टी पत्र, सिनवान फोजुङसा भनेको त्यो तपाईँले त त्यो के भन्छ धरौटी, आफ्नो के त धरौटी रकम अथवा धरौटीको सिनवान फोजुङसा भनेको तपाईँको त स्टाफको लागि त्यो तपाईँले के त धरौटीको लागि एउटा दिइने पत्र हो त होइन है। त्यसमा अब थोङ्गुइसा भनेको सम्झौता पत्र, के अरे सम्झौता पत्र भयो। सिनवान फोजुङ प्रमाणित त्यो भनिनुहुन्छ है, प्रमाणित गर्ने एउटा के अरे तपाईँको पत्र हो। खुल्लो खेयाक्सा श्रम सम्झौता पत्र, खुचिक थोङ्रो फिल्दिचुङ भनेको त अब काम खोज्दाखेरि के र दिइने एउटा कागज हो। भनेपछि कुन चाहिँ दिन्छ ल भन्नुहोस् त्यसो भए। ल एकको त हुँदै भएन, सिनवान फोजुङ त होइन, सम्झौता पत्र पनि होइन। त्यसमा के रहेछ त अब सम्झौता पत्र भनेको दुईजना आपसी समझदारी हो। यो चाहिँ के त श्रम सम्झौता पत्र है। यो चाहिँ थुङ्गैछ भनेको त अनुमति पत्र भनेको हुन्छ है, के अरे अनुमति पत्र, कम्पनीले दिने अनुमति पत्र। ल यो चाहिँ के अरे श्रम सम्झौता पत्र रहेछ र श्रम सम्झौता पत्र। ल के रहेछ भन्नुहोस् त्यसो भए अब। हो के हो त खुजिक थुङ्रो फिल्चौँ है। हो रोजगार के अरे खोज्दाखेरि गरिने एउटा के अरे प्रमाणपत्र हो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसमा यो राम्ररी हेर्नु होला, एकदम इम्पोर्टेन्ट पाठहरू आइरहेको छ। तपाईँले बुकलाई त एकदम माया गर्ने अथवा बुकभित्रबाटै कुराहरू घुमाएर आइरहेको हुन्छ, राम्ररी हेर्नु होला भन्दै आजको लागि बिदा चाहन्छु। फेरि हामी भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। र यदि तपाईँको साथीहरूले पनि गर्दा आफूले सेयर अथवा सब्सक्राइब गर्न लगाउनु होला र उहाँले पनि सेयर गरेर उहाँलाई परीक्षाको लागि मद्दत गर्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।